बनिएको दफाले कार्यान्वयन गर्नको निमित्त हाम्रो पनि कर्तव्य हो। त्यो कार्यान्वयन भएर जानको निमित्त नियमावली बन्न सकेका छैन, समिति नै बन्न सकेका छैन। धरानको विडम्बनात्मक यात्रा धरान मात्रै होइन, अरूतिर पनि त्यस्तै होला, तर धरानमा यत्रो तपाईँहरू अभियन्ताहरू यसरी चाहिँ पैदल यात्रा गर्दै हुनुहुन्छ, तपाईँहरू अत्यन्तै जोखिममा यात्रा गर्दै हुनुहुन्छ। यात्रा त जोखिम हो, सहकारी सञ्चालन गर्नु भनेको मामुली छैन। यसमा तपाईँहरू रोगबाट बचेर कोभिडबाट हामी बच्यौँ, यो महाकोभिड छ सहकारीमा अहिले, यो महाकोभिडको महारोगबाट बच्दै हुनुहुन्छ। बच्नुहोस्, बचाउनुहोस् र सुध्रिनु पनि होस्, सुधार्नु पनि होस्। यो दुइटै कुरा नेतृत्व पङ्क्तिलाई पनि छ र अन्य नेतृत्व पङ्क्तिमा रहेका सङ्घ संलग्न सदस्यहरूको पनि छ। यो नेतृत्व पङ्क्ति सहकारीको सञ्चालकहरूको मात्रै होइन, सञ्चालकको मात्रै हिलो छ्याप्ने काम आउँदैन। जसरी मैले भने स्थानीय सरकारको नेतृत्व हामीले गरेका छौँ, नगर प्रमुखलाई पनि दोष दिने कुरो आएन। स्थानीय सरकारको नेतृत्व हामीले गर्दा सहकारीको अध्यक्षहरू, सहकारी संस्थासँग आबद्ध भएको नेतृत्व पङ्क्ति अध्यक्षहरू 4-5 जना हामी वडा यो 20वटा वडामा वडा अध्यक्ष मध्येमा छौँ, र हामी त्यहाँ गन्तव्य पुग्न सकेका छैनौँ, जसको कारण उपचार मलमपट्टि हुन सकेका छैन, जसको कारण हल्ला विशाल भएको, जसको कारण मृत्यु पनि हुँदैछ, जसको कारण उपचार गर्नको निमित्त सकिएन। यसलाई आगामी दिनमा त्यसलाई चाहिँ नि सुधार गर्दै जाने, उपचार गर्दै जाने क्रममा तपाईँहरूको पनि सुझाव हुनेको छ। अर्को कुरा, मिडियाकर्मीज्यू यहाँ हुनुहुन्छ, दफा 103 भनेर सहकारी ऐन राजपत्रमा प्रकाश गरेर स्थानीय सरकारले पास गरेको ऐनको दफा 103 चाहिँ सहकारी समन्वय समिति सबै प्रकृतिको नेतृत्व गर्ने एउटा समन्वय समिति गठन हुनेछ भनेर लेखिएको छ। त्यो लेखेको कसले हेर्ने भन्दा सङ्घीय सरकारका चाहिँ प्रमुख प्रशासक अधिकृत सङ्घीय प्रतिनिधि हेर्ने हो। तर हाम्रोमा अहिले 11 जनाको हाराहारीमा सङ्घीय प्रतिनिधि आउनुभयो र त्यो हामीले पटक पटक सहकारी संस्थाका अभियन्ताले पहल गर्नुभएको छ, त्यो जोडिनु सकेका छैन। अब आगामी दिनमा दफा 103 पास गर्यो, दफा दफा ऐन पास गरेपछि त्यसलाई नियमावली र कार्यविधि बनाएर त्यसलाई चलाउनुपर्छ, त्यो चल्न सकेको त्यसको लागि चाहिँ समन्वय समिति दर्ता गर्न 103लाई कार्यान्वयन गर्नको निमित्त अहिलेका प्रमुख प्रशासक अधिकृत सहकारीका रजिस्ट्रार हुनुहुन्थ्यो 10 वर्ष, अहिले आएर स्थानीय तहको प्रमुख हुनुभएको छ, प्रशासक हुनुभएको छ, उहाँसँग जोडिएर अब धरानमा सहकारी समन्वय समिति दर्ता गरेर धरान सरकारसँग जोडिने कार्यविधि बनाउने, नियमावली बनाउने, नजिक हुने खालको एउटा विङ्सको रूपमा त्यसलाई स्थापित गर्न गर्नुहोस्। हामी पनि त्यसमा संलग्न हुनेछौँ भन्दै यो चाहिँ नि यो गुरु योजना थिम अघि सरले भन्नुभयो अध्यक्षज्यू, थिममा आधारित भई यात्रा गर्नुहोस्। तपाईँहरू चाहिँ नि अघि उहाँले भन्नुभयो प्रधानमन्त्री स्वरोजगार कोष भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यात्रा क्रममा नयाँ उपलब्धि हो। 4 नम्बर र 20 नम्बरमा काम भएको छ उल्लेख्य। उहाँले 138 होइन, 138 खुर्किलोको बनाउनु भएको छ। अहिले 15मा पनि 12 जनासम्म त्यो पाएको छौँ। 5मा त्यो प्रधानमन्त्री स्वरोजगार कोष भनेको तपाईँहरू अचम्म लाग्यो, बेरोजगारले रोजगार बढाउने हो। त्यसलाई जन्मिने बित्तिकै ठुलो हुँदैन, भर्खर जन्मिया छ। धरान उपमहानगरपालिका 20वटा वार्डमा त्यो क्षेत्रको भूगोललाई समेट्न सक्ने, जनप्रतिनिधिसँग जोड्न सकिने, सरकारले बनाएको नीति र विधिसँग जनप्रतिनिधि जोडेर त्यो बेरोजगार रहेको जनतालाई जोड्ने गरी बनाएको गुरु योजना अनुसार यो बनिएको बाटो यात्रा गर्नुहोस्। अनि त्यसलाई तपाईँहरूले के भन्छ त्यसलाई पत्रकार हुनुहुन्छ तपाईँहरू, त्यसलाई लाइभ पनि हाल्नुहोस्। प्रधानमन्त्री स्वरोजगार कोष सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग अनुसारको संविधान बनेको हुन्छ, त्यो संविधानको मूल्य मर्म अनुसारको यो स्वरोजगार मुखी चाहिँ कार्यक्रममा बेरोजगारलाई संलग्न गरेको 4 नम्बर वडाकै जनताहरू बेरोजगारहरूलाई होइन जोडिएर यो काम भएको भनेर वडा अध्यक्षज्यूहरूलाई धन्यवाद दिनुहोस्। त्यसो हुँदाखेरि के हुन्छ भने हाम्रो यात्रामा पर्यटन प्रवर्धन भने सहकारी मात्र होइन, सहकारीले पर्यटन प्रवर्धनयुक्त यात्रा हुन्छ, त्यो पनि सफल होस्। यसोले उहाँले भन्नुभएको जस्तो यात्रा तपाईँहरू सफल होस्, कुनै दुर्घटना नहोस्, अप्ठ्यारो नहोस्। यसै गरी तपाईँको साल सालै बचिएको बच्न पर्छ, दबाई खाँदै गर्नुहोस्, स्वास्थ्य बन्नुहोस्, सहकारी सञ्चालक स्वास्थ्य बन्नुहोस्, बचतकर्ता पनि इमान्दार बन्नुहोस्। जब धरानमा सहकारी ऐन 2075 दफा 61 लागू हुँदैन तबसम्म रोइलो छ। त्यो जब लागू हुन्छ, अब आगामी चुनाव आउँछ 84मा, त्यो लागू गर्ने नगर प्रमुखहरूको निमित्त, वडा अध्यक्षहरूको निमित्त तपाईँहरूकै हाम्रो यो अधिकार हो। त्यसलाई सम्बोधन गर्ने गरी अब 84मा नेतृत्व पङ्क्तिहरूको खोज गर्नुहोस्, त्यो पनि तपाईँहरूको ठुलो अधिकार छ। बुटवलको उदाहरण हेर्नु, बुटवलमा सहकारी कर्मीले मत दिएर जितेको नगर प्रमुख त्यहाँ हेर्नु जानुहोस्, त्यहाँका सहकारी अभियानहरू हेर्नुहोस्।
त्यो पनि तपाईँहरू यात्रा गर्नुहोस्। त्यसो हुँदा यसलाई जोड्ने गरी त्यो दफा 61 लागू भयो भने उपचार पनि हुने गरी नेपालकै नमुनाको रूपमा त्यो ऐन बनाएको छ, त्यो कार्यान्वयन होस् भन्ने कुरा गर्दै तपाईँहरूको यात्रा सफल होस्, सालै पछि जाओस्, यात्रा मिलोस्। एउटा म उदाहरण दिन्छु, अघि उहाँले भन्नु तपाईँले तोकेको 4 हुँदै धनकुटा नाम्चे जोडेर आउने, त्यसलाई पूर्व मेयर तारा सुब्बा संयन्त्रको सदस्य भएको बेलामा उहाँले योजना बनाउनु भएको थियो। यो चाहिँ पोखरामा के भन्छ त्यो पैदल यात्रा हुन्छ नि बाटो, त्यसलाई यो 4 नम्बरबाट माथि दानाबारी हुँदै जोडेर माथि त्यो चाहिँ नि नाम्चे हुँदै यसो निक्लेर पुरा 12 क्षेत्र निक्लेर धरान आउने खालको एउटा रोड म्याप बनाउनु भएको थियो। त्यो सङ्घीय सरकारमा पठाइदिनु भयो, तर त्यसलाई पठाइदिएर मात्रै हुँदैन, ढकढकाउनु पऱ्यो। त्यो खालको हिसाबमा तपाईँ सहकारी कर्मीहरूले अहिले पैदल यात्रा सुरु गर्नुभएको छ। यसलाई कार्यान्वयन हुनको निमित्त हामी जनप्रतिनिधिको हाम्रो दायित्व हुनेछ भन्दै आगामी दिन पनि तपाईँहरू निरन्तर आओस् जाओस्। त्यसो हुँदा सुरक्षित ढङ्गले यात्रा गर्नुहोस्। तपाईँहरूको भोलि समापन होला, भ्याइयो भने आउला, भ्याएन भने तपाईँहरूले आफै नेतृत्व पङ्क्तिबाट समापन गर्नुहोस्। छिची छाछा भन्ने नराम्रो खालको रिपोर्ट नआओस्। मिडियाकर्मीहरू हिँड्दै हुनुहुन्छ, सबै मिडियाकर्मी आफै अभियानमा हुनुहुन्छ, सतर्कताका साथ अगाडि बढ्नुहोस्। शुभकामना छ। धन्यवाद, नमस्कार, जय सहकारी।
माथितिर पुरानो वडा कार्यालय, यहाँनिर हाम्रो ज्येष्ठ नागरिक पार्क छ, जो चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम र 4 नम्बर वडा कार्यालयको संयुक्त उसमा बनेको पार्क हो। त्यो पार्क पनि हामी निहाल्दै जान्छौँ र माथितिर गइसकेपछि हाम्रो वडा कार्यालय भवन पनि धरानकै एउटा नमुना वडा कार्यालय भवन छ, त्यो बाटैबाट हामी हेर्दै हेर्दै जान्छौँ। र त्यस पछाडि माथितिरपट्टि ढुङ्गे कलाकार पार्क छ, त्यहाँ चाहिँ ढुङ्गाको विभिन्न कलात्मक चिजहरू बनाइएको छ, त्यो ठाउँ हेर्दै जान्छौँ। र त्यस पछाडि हामी यो पत्रङबारीको उकालो लाग्छौँ। त्यो उकालोमा चाहिँ अघि नै भनिसक्नु भएको छ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत त्यहाँ चाहिँ हिँड्ने पैदल मार्ग बनाइएको छ, त्यो पैदल मार्ग हुँदै जान्छौँ र पत्रङबारीको सामुदायिक वन हुँदै हामी चाहिँ श्रीगाउँ निस्किँदै अनि हामी दानाबारी पुग्छौँ। त्यो दानाबारीमा होटल रिसोर्टहरू पाइन्छ, त्यहाँनिर हामी सायद खाना त्यहीँ खान्छौँ हामी। र हर्दियामा हाम्रो बन्दै गरेको भ्यू टावर छ, मनमोहन पार्क छ, अब यहाँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। र दानाबारीमै गढीथुम्के भन्ने ऐतिहासिक ठाउँ छ, त्यो ठाउँहरू पनि हेर्दै जान सक्नुहुनेछ यहाँहरूले। त्यस पछाडि हामी तेलेनपुर ढाँडे हुँदै अनि हामी नाम्चे जान्छौँ र फर्किँदा भोलि हेर्न सक्ने हो भने यहाँ हामी हेर्न सक्छौँ भने थुप्रै छन्, भेडेटारदेखि लिएर त्यहाँनिर के अरे यता एउटा गुफा पनि छ, कामफेक गुफा भन्ने। त्यस पछाडि देवीथानमा पनि 4 नम्बर वार्डले नै एउटा भ्यू टावर जस्तै बनाएको छ एउटा, लगायतका विभिन्न चिजहरू छन्। हामी हेर्न सक्ने हुँदाखेरि अब भोलि कतिको सम्भव हुन्छ थाहा भएन, तर आज चाहिँ हामी त्यसरी हेर्दै हेर्दै जानेछौँ भन्ने कुरा यहाँहरूलाई अनुरोध गर्दै र अहिले यहाँहरूलाई चाहिँ यो यात्रा शुभ रहोस् भनेर चाहिँ धरानमा रहेको यो सहभागी कृषि सहकारी संस्थाको यहाँनिर हाम्रो सेवा केन्द्र पनि छ, त्यो सेवा केन्द्रको व्यवस्थापन समितिले चाहिँ यहाँहरूलाई टिको लगाएर यहाँहरूलाई बिदाई गर्दै हुनुहुन्छ। त्यहाँ अगाडि बसिराख्नु भएको छ, उहाँहरूले टिको लगाइदिनु हुनेछ। त्यहाँ व्यवस्थापन समितिका संयोजक, सञ्चालक समितिका सदस्य लगायत कर्मचारी साथीहरू पनि हुनुहुन्छ त्यहाँ, उहाँहरूले टिको लगाएर बिदा गरिदिनु हुनेछ भन्ने यहाँलाई अनुरोध गर्दै हस् त, धन्यवाद। जय सरकार। तपाईँले
टिका उता लगाइदिनु, टिका
एउटा लगाइदिनु, अरूले एक एकवटा लगाइदिनुहुन्छ भयो।
टिका लगाइदिउँ, टिका ल म त टिका लाउँदैन
यहाँहरूलाई
ल टिका लाउनु त गाह्रो, हात टिका ल टिका
यात्रा।
लाउन।
लाइन लागेर हिँड्दा चाहिँ राम्रो हुन्थ्यो होला। एकचोटि पर्ख्यौँ कि सबैजनालाई।
ठिक छ, ठिक छ।
पर्खा पर्खीले त यहाँ के भएछ?
नवीन यता आउनु, तपाईँको आएन, तपाईँको फोटो आएन।
धरान।
तपाईँको एउटा टनिक रहेछ कि कसले दियो मलाई? तपाईँको चिज भएर मलाई पकाउनु दिएको छ। बाटोबाट फेरि यो खुराक चाहिएला अनि।
त्यो फर्केर जान्छ होला।
हाल म जिल्ला सहकारी सङ्घ सुनसरीको वरिष्ठ उपाध्यक्ष दिनेश श्रेष्ठ। र यो आजको यो हाम्रो 2081 साल चैत्र 1 गतेको दिन 2 दिने पैदल यात्रा हाम्रो यो धरानको काठीपुलदेखि वार्ड नम्बर 15 र 4 को बिचमा रहेको काठीपुलदेखि यो पतङबारी, दानाबारी, तेलमपुर हुँदै हामी दाम्चेको पदयात्रामा हामी लागिरहेका छौँ। र यो पर्यटनमा प्रबन्धनमा सहकारी भन्ने एउटा जुन यो नारा थियो, यो नारा चाहिँ हाम्रो 2072 सालमा हामीले पहिलोचोटि म क्षेत्रीय संयोजक हुँदाखेरि चाहिँ हामीले यो कार्यक्रम सुरुवात गरेका थियौँ। यो निरन्तर रूपमा चाहिँ हामीले गरिरहेका छौँ। यो पाँचौँ चोटि भएको छ। बिचमा चाहिँ हामी यो कोरोनाको कारणले 2-3 वर्ष चाहिँ हामी ग्याप रहेको छौँ, तर तथापि पनि यो कार्यक्रम हामी निरन्तर रूपमा चलिरहेको छ। र यो पर्यटन प्रबन्धन भन्ने सहकारी भनेको नारामा चाहिँ हामी किन लागिरहेछौँ भन्दाखेरि हामी सहकारी चाहिँ एउटा पैसा बजारमा चाहिँ एउटा जुन मानिसहरूमा के लागिरहेछ भन्दाखेरि हामी पैसा उठाउने बेच्ने मात्रै होइन, हामी सहकारी चाहिँ पर्यटनमा पनि हामी लागिरहेछौँ। पर्यटन प्रबन्धन हुनुपर्छ भन्ने कुरामा हामी लागिरहेछौँ भन्ने कुरा चाहिँ एउटा जनमानसमा यो धरान बजारमा चाहिँ देखाउनको लागि, बुझाउनको लागि, जानकारी गराउनको लागि हामी यो यात्रामा हामी लागेका छौँ। र आज जुन किसिमले चाहिँ वडा नम्बर 4 को जुन काठीपुलमा चाहिँ हाम्रो वडा अध्यक्षज्यू धनबहादुर राईज्यूले पनि जुन किसिमले कुरा राख्नुभयो कि उहाँको यो कार्यक्रम उहाँको क्षेत्रमा वडा नम्बर 4 को पनि एउटा चाहिँ पर्यटनमा चाहिँ एउटा जानकारी भयो, सबैलाई चाहिँ आवाज भयो, त्यसको प्रचार प्रसार भएको छ भन्ने कुरा उहाँले राख्नुभएको छ। र त्यसै गरी वडा नम्बर 15 को अध्यक्षज्यू नरेश कुमार एवानेज्यूले पनि सोही कुराहरूलाई अवगत गराउनु भएको छ। त्यस कारण यो हाम्रो यो कार्यक्रम चाहिँ वार्षिक रूपमा निरन्तर रूपमा चाहिँ चलिरहेको छ भन्ने खालको कुरा चाहिँ यहाँहरूलाई चाहिँ म आश्वासन गर्न चाहन्छु। धन्यवाद।
1 गते जिल्ला सहकारी सङ्घ धरान नगर सहकारी समन्वय समितिको आयोजनामा 2 दिने पर्यटन प्रवर्द्धनमा सहकारी भन्ने नाराका साथ हामी धरान काठेपुलदेखि दानाबारी हुँदै अहिले हामी हर्दियामा छौँ र हर्दियादेखि तेलनपुर हुँदै हामी नाम्चेसम्म जाँदैछौँ र सबैलाई सबै ठाउँको सबै क्षेत्रमा पर्यटन प्रवर्द्धनमा सबैको टेवा पुर्याउनु पर्छ भन्ने नै हाम्रो मूल नारा हो र यही नाराको साथ हामी हिँड्दैछौँ। जय सहकारी। गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। निलो आकाशले हामी यहाँ उकालो परेर तेर्सो नाचेको है।
रूपमा म सुरुवात भएको म सहर्ष जानकारी गराउन चाहन्छु। यस कार्यक्रमलाई औपचारिकता दिनका निम्ति जिल्ला सहकारी सङ्घ सुनसरी धरान नगर सहकारी समन्वय समितिका संयोजक श्री मिसन लामाज्यूलाई अध्यक्षता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। मिसन लामाज्यू अगाडि नै आएर आसन ग्रहण गरिदिन म हार्दिक अपिल गर्न चाहन्छु। र यो कार्यक्रमको यो दोस्रो सेसन मैले अघि नै भनिसकेको छु, किनभने हामीले बिहान 8 बजे पनि पहिलो सेसनको कार्यक्रम गरेर हामीले यो पैदल यात्रालाई सुरुवात गरेका थियौँ। त्यसो भएको हुनाले म सरसरी कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सहकारी सङ्घका उपाध्यक्ष श्री शारदा थापा मगरज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अपिल गर्न चाहन्छु। शारदा थापा मगर। त्यसै गरी जिल्ला सहकारी सङ्घ सुनसरीका वरिष्ठ उपाध्यक्षज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। दिनेश श्रेष्ठज्यू, सबैजनाले तालीले सम्मान गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी 3 नम्बर वडाका वडाध्यक्ष श्री विद्या साकेज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। विद्या साकेज्यू।
जय सहकारी सबलाई।
त्यसै गरी जिल्ला बचत सङ्घ सुनसरीका निवर्तमान अध्यक्ष शिवराज श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। शिवराज श्रेष्ठज्यू। त्यसै गरी जिल्ला सहकारी सङ्घ सुनसरीका कोषाध्यक्ष श्री लक्ष्मी प्रधानज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अपिल गर्न चाहन्छु। लक्ष्मी प्रधानज्यू। त्यसै गरी बचत सङ्घ सुनसरीका सञ्चालक सदस्य उमेश पौडेलज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अपिल गर्न चाहन्छु। उमेश पौडेलज्यू।
जय सहकारी।
त्यसै गरी कृषि सहकारी सङ्घ सुनसरीका उपाध्यक्ष ईश्वर लामी छानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। ईश्वर लामी छाने अगाडि ड्यासमै आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला बचत सङ्घ सुनसरीका सल्लाहकार विक्रम तुम्बा हाम्पेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। विक्रम तुम्बा हाम्पे। त्यसै गरी उपस्थित सम्पूर्ण आजको यस पैदल यात्री सहकारी कर्मीहरू र पत्रकार मित्रज्यूहरू सम्पूर्णलाई आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो दुई दिने कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याएका छौँ भन्दै म फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। दुई दिने पैदल यात्राको हामीले एउटा समिति गठन गरेका थियौँ। उक्त समितिको संयोजक श्री नवीन म्यानेङ्गोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। नवीन म्यानेङ्गोज्यू, तपाईँलाई पनि मैले धन्यवाद। मैले फेरि पुनः कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मैले भनिसकेँ, हामीले यो कार्यक्रमलाई विगत केही वर्षदेखि नै अगाडि बढाउँदै आएका छौँ र आज र भोलिको यो कार्यक्रम, यो दुई दिने पैदल यात्रा कार्यक्रमको केही विषयमा प्रकाश पारिदिनको निमित्त धरान नगर सहकारी समन्वय समितिका अध्यक्ष श्री विशाल लामाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
पर्यटन प्रवर्द्धनमा सहकारी भन्ने नाराका साथ यो 2 दिने पैदल यात्रा कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यसमा आसीन रहनुभएका अतिथिज्यूहरू र पैदल यात्रा हिँडेर यहाँसम्म आउनुभएका साकोसका सम्पूर्ण प्रतिनिधिज्यूहरू र साथै सम्पूर्ण पत्रकारज्यूहरूमा मेरो एकमुष्ट नमस्कार, अभिवादन, साथै जय सहकारी। र हामी यस धरान नगर सहकारी समन्वय समितिले विगतका वर्षहरूमा पनि यो पैदल यात्रा, यो पर्यटन प्रवर्द्धनमा सहकारी भन्ने नाराका साथ हामी यो वर्ष वार्षिक रूपमा चाहिँ पैदल यात्रा गर्दै आइरहेका छौँ। र यसको मेन उद्देश्य भनेको चाहिँ हामीले हाम्रै भेगमा, जस्तो अहिले हामी यो नाम्चे होमस्टे यो सामुदायिक भवनमा कार्यक्रम गरिरहँदा यहाँ हामी सुनसरी जिल्लाबाट यहाँसम्म आएर पनि यहाँको पर्यटन प्रवर्धन यहाँको के छ यो सबै कुरालाई विश्लेषण गर्ने, यहाँ भोग्न पाइने, देख्न पाइने यो हिसाबले नै हामीले एक खालको समन्वय पनि हुने र बुझ्न पनि पाइने भन्ने हिसाबले पनि हामी यहाँ आज आएका छौँ। र हाम्रो यो काठेपुलबाट सुरु भएको आजको पैदल यात्रा सबैजना सहज ढङ्गबाट यहाँ आउनु पनि भएको छ। र विशेष गरी यो विशेष चाहिँ आज थाकेको शरीर, यो भोकले जलेको पेट भने जस्तै धेरै लामो कार्यक्रम छैन। र विशेष धरान नगर सहकारी समन्वय समितिको आयोजनामा यहाँ यत्रो हिँडेर आएर पनि यो कस्तो कार्यक्रम होला भनेर तपाईँलाई आश्चर्य पनि होला। र विशेष हामीले यो सहकारी आज हामी यहाँ सबैजना साकोसका प्रतिनिधिहरू नै भएको हिसाबले यो धरान समन्वय समितिको मातहतमा एउटा हाम्रो कर्जा असुली उपसमिति हाम्रो पुस महिनामा गठन भएको थियो। र अहिले हाम्रो विकराल परिस्थिति सहकारीमा किन भइरहेछ भन्दा हाम्रो कर्जा असुली टाइममा नभएर पनि छ। र यो विषयमा चाहिँ हामीले यति हिँडेर पनि आएर हामी एकदमै अहिले पनि सबैजनालाई हेरिरहेको छु, सबैजनाको मुड फ्रेस नै छ, किनभने हामीभित्र ऊर्जा हो, आर्टको साथ हामी यहाँ आएको छौँ। र यो विषय, यो उपसमितिको संयोजक हाम्रो आदरणीय सर पूर्व बचत सङ्घका अध्यक्ष युवराज सरको संयोजकत्वमा बनेको छ। र यो विषयमाथि हामीले चाहिँ छलफल र यो सहकारी संस्थाहरू अहिले धरान उपमहानगरपालिकाभित्र हिजो डिभिजन कार्यालयबाट हामीले हस्तान्तरण भएर आउँदाखेरि जम्मा 96वटा तथ्याङ्कमा भए तापनि अहिले विगतमा सहकारीहरू सञ्चालनमै भएको भएर चाहिँ अहिले हामीले हिँड्दाखेरि देखिरहेको चाहिँ हाम्रो 50-55वटा मात्रै छ र ती सहकारीहरू पनि अहिले हामी सिङ्गल सिङ्गल भन्दा नि एउटा मर्जर र एकीकरणको हिसाबबाट अगाडि बढ्नुपर्छ भन्ने कुरामा पनि केही प्रश्न जिल्ला सहकारी सङ्घको वरिष्ठ उपाध्यक्षज्यूले पार्नुहुनेछ। र यही समसामयिक तपाईँ हामी यत्रो बाटो हिँडेर पनि आएछौँ, केही कुराहरू प्रगतिमूलक ढङ्गले अगाडि जाउँ भन्ने कुरा पनि हो। र त्यस पछाडि भनेको हाम्रो यहाँ स्न्याक्सहरू पनि बनिरहेको छ। हामी सहकारीबाट एकदम सुशासन र ढङ्गबाट अगाडि बढ्नु पनि पर्ने भएको हुनाले हामी त्यस पछाडि स्न्याक्स खाजाहरू खान्छौँ र यहाँ हाम्रो होमस्टेको चाहिँ उहाँहरूले हामीले अब अतिथि सत्कारको रूपमा उहाँहरूको आफ्नो कल्चर नाचहरू पनि देखाउनु हुनेछ र त्यस पछाडि हामी हाम्रो वासस्थानतिर प्रस्थान हुनेछौँ भन्दै अब मेरो यो कार्यक्रममाथि प्रश्न पार्ने दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। जय सहकारी।
हाम्रो अध्यक्षज्यूले विशेष यो दुई दिने पैदल यात्राको केही विषयहरू प्रकाश पारेर गइसक्नु भएको छ। मैले अघि पनि भनेको थिएँ, विगत केही वर्षदेखिको पर्यटन प्रवर्द्धनमा सहकारी भन्ने नाराको साथ सुनसरी जिल्लामा रहेको धरान उपमहानगरपालिकाले गर्दै आएको थियो र यो हाम्रो चौथो पटकको पैदल यात्रा रहेको पनि म सम्पूर्ण सहकारी कर्मीज्यूहरूलाई म जानकारी गराउन चाहन्छु। र अघि अध्यक्षज्यूले भनिसक्नुभयो, धरान नगर सहकारी समन्वय समितिले मङ्सिर महिनाको बैठकमा धरानमा देखा परेको जुन प्रारम्भिक सहकारीमा देखा परेको मूल समस्या, ऋण असुली नभएको भन्ने जुन मूल समस्या आएको थियो, उक्त समस्यालाई ध्यानमा राख्दै हामीले मङ्सिर महिनाको बैठकबाट नै हामीले एउटा ऋण असुली उपसमिति निर्माण गठन गरेका थियौँ।
AUX mode. FM mode. AUX mode. FM mode.
उक्त उपसमितिको संयोजक Shri Shivraj श्रेष्ठज्यू रहनु भएको पनि धेरैमा जानकारी रहला नरहला, मैले यहीँबाट जानकारी गराउन चाहे।
Bluetooth mode.
र आज ऋण उपसमितिले केही कार्यविधि बनाउनुहोस् भनेर त्यतिखेर हामीले अनुरोध गरेका थियौँ र उक्त कार्यविधिको बारेमा बताइदिनका निम्ति, उक्त नीति तथा कार्यविधिहरू बताइदिनका निम्ति म ऋण असुली उपसमितिका संयोजक श्री श्री शिवराज श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
गरिरहनुभएका हाम्रो प्यारो भाइ सुमन श्रेष्ठज्यू, जिल्ला सहकारी सङ्घ लिमिटेड सुनसरीको द्वारा गठित धरान नगर समन्वय समितिका संयोजक एवं यस कार्यक्रमका अध्यक्ष आदरणीय मिसन लामाज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सहकारी सङ्घ लिमिटेडका उपाध्यक्ष आदरणीय शारदा थापा मगरज्यू, जिल्ला सहकारी सङ्घ लिमिटेड सुनसरीका वरिष्ठ उपाध्यक्ष आदरणीय दिनेश श्रेष्ठज्यू, कोषाध्यक्ष लक्ष्मी प्रधानज्यू, त्यस्तै कृषि सहकारी सङ्घ लिमिटेड सुनसरीका उपाध्यक्ष ईश्वर लामिछानेज्यू, जिल्ला बचत सङ्घ सुनसरीका सञ्चालक आदरणीय महेश पौडेलज्यू, जिल्ला बचत सङ्घ सुनसरीका सल्लाहकार एवं पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ आदरणीय विक्रम धुम्बापीज्यू, त्यस्तै हाम्रो सहकारीका अध्यक्षता भए पनि जनप्रतिनिधिको रूपमा रहनुहुने धरान उपमहानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष आदरणीय विद्या साकेज्यू लगायत उपस्थित विभिन्न सहकारीबाट पाल्नुभएका अध्यक्षज्यूहरू, सञ्चालकज्यूहरू, प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरूमा म सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। जय सहकारी। विशेष गरी यो धरान नगर समन्वय समितिले प्रत्येक वर्ष अथवा केही वर्ष बिराएर भए पनि पर्यटन प्रवर्धनमा सहकारी भन्ने नारा लिएर 2 दिनसम्म पैदल यात्राको आयोजना गर्दै आइरहेको यहाँहरूमा अवगत नै छ। यसै सिलसिलामा यसपल्ट पनि धरान नगर समन्वय समितिले 2 दिन पैदल यात्रा आयोजना गर्ने थाहा पाएँ। अनि मैले हाम्रो संयोजक मिसनज्यूलाई त्यो कार्यक्रममा सकिन्छ भने एउटा रणनीति हामीले तयार गरेका छौँ, त्यो बारेमा केही छलफल गरौँ न त भनेर अनुरोध गरेका थिएँ। र सोही अनुरूप आज हामी यो ऋण असुली नीति सम्बन्धी छलफल गर्न लागिरहेका छौँ। वास्तवमा धरानमा मात्रै नभएर अहिले देशैभरि सहकारीले बचत फिर्ता दिन सकेन, सहकारीले ठगी गर्यो, सहकारीले सञ्चालकहरूले फाइदा लियो, यस्ता यावत कुराहरू तपाईँ हामीहरूले सुन्दै आएका छौँ। तर हामी चाहिँ के भन्छौँ भने हामीले बचत फिर्ता दिन सकेनौँ, त्यो आफ्नो ठाउँमा छ। हामीले दिन नसक्नेको कारण चाहिँ के हो त्यो पनि त हामीलाई भनिदिनु पर्यो नि भनेर सम्बन्धित निकायहरूमा हामीले अनुरोध गरिरहेछौँ। केही समय अघि धरान उपमहानगरपालिकामा नगर प्रमुखज्यूले भेला गर्नुभयो। त्यो भेलामा सहकारीले बचत जसरी पनि फिर्ता गर्नुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो। तर हामीले के भन्यौँ भने हाम्रो पनि ऋण असुली भएको छैन, त्यो ऋण असुलीको लागि तपाईँहरूले बनाएको ऐनमा एउटा नीति निर्देशिका के हुन्छ बनाइदिनु पर्यो, कार्यविधि बनाइदिनु पर्यो। हाम्रो ऋण असुली भयो भने हामी कसैको पनि बचत बाँकी राख्दैनौँ भनेर अनुरोध गऱ्यौँ। लास्टमा उहाँहरू तपाईँहरू को को ढुङ्गा बोक्नु आउनु भएको छैन भनेर कुरा गरेर पठाइदिनु भयो। हाम्रो कुरा कहीँ सुनवाई भएको छैन। हामी हाम्रो महासङ्घमा पनि हामीले महासङ्घका नेतृत्व गर्ने व्यक्तिहरूलाई हामीले भन्यौँ बचत फिर्ता दिन नसकेको हाम्रो ऋण पनि त असुली भएको छैन नि त, यस विषयमा त कुरा उठाइदिनुहोस् न, तपाईँहरूले कहाँ कहाँ सक्नुहुन्छ त्यहाँ कुरा उठाइदिनुहोस् पनि भन्यौँ। तर उहाँहरू पनि त्यो सम्बन्धमा कहिले ध्यान दिनु भएन। र यसै कुरा हुँदाखेरि हामी छलफलमै थियौँ, भेटघाटमै थियौँ। सबैको पीडा भनेको ऋण असुली नभएर बचत फिर्ता दिन नसकेको मात्रै छ। हो, कुनै कुनै सहकारीले आफ्नो व्यक्तिगत फाइदाका लागि गरे, तिनीहरूको अवस्था हामी तपाईँहरूले देखेकै छौँ। धरानमा भन्नै पर्दैन, ती सहकारीहरू आज कहाँ छन् त्यो तपाईँ हामीले स्पष्ट हामीलाई थाहा छ। तर जो हामी सञ्चालन गरिरहेछौँ नि, हामी त पीडा परिरहेको छौँ नि, पीडा भोगिरहेको छौँ नि, त्यो पीडाबाट हामी कसरी उस्किने, कसरी उम्किने भन्ने सोच राखेर अनि एउटा भेलामा ल म जिम्मा लिन्छु, ऋण असुली गर्ने जिम्मा म लिन्छु, एउटा टिम तयारी गर्छु र मलाई निर्णय गर्नुहोस् भनिसकेपछि धरान नगर समन्वय समितिले पुस महिनातिर निर्णय गर्नुभयो। हामी दुईपल्ट तिनपल्ट मिटिङ पनि बस्यौँ। तर के भन्दाखेरि हामी एक ठाउँमा जिम्मेवारी थियौँ नेपाल उद्योग तथा व्यवसायी महासङ्घमा। नेपाल उद्योग तथा व्यवसायी महासङ्घबाट हामीले बिजनेस एक्सपो गर्नुपर्ने थियौँ। त्यो बिजनेस एक्सपोमा हाम्रो सम्पूर्ण समय खर्चियो अनि हामीले केही गर्न सकेनौँ। तर यो बिचमा त्यो एक्सपो सकिसकेपछि होइन केही त गर्नुपर्छ, त्यो बिचमा फेरि हामीले पनि कसैलाई यो ऋण असुली नीति चाहिँ अलिकति बनाइदिनुहोस् न त भनेर भनेका थियौँ। उहाँले बुझ्नुभयो अथवा बुझ्नु भएन, त्यसमा तयार गर्नु भएन। र अहिले यो मेरो एकल दिमागबाट मात्रै यो मेरो दिमागमा उपज भएको कुरा र हुनसक्छ मैले राखेको कुरा कुनै सम्पूर्ण हो चाहिँ म भन्दिनँ, यसमा धेरै कुराहरू पनि थप्नुपर्ने हुन्छ होला र कति कुराहरू घटाउनु पनि पर्ने हुन्छ होला। त्यसको लागि आज हामी छलफल गर्छौँ। यो मैले एकदमै हतारमा बनाएको हुनाले यहाँ धेरै त्रुटिहरू पनि हुनसक्छ। त्यसलाई चाहिँ यो नै सम्पूर्ण हो, यो नै अन्तिम हो भनेर नसोचिदिनु होला। यो छलफलको क्रममै छ। हामीले काम गरेपछि एउटा कानुनी प्रक्रिया पुरा गरेर अगाडि बढ्यौँ भने हामी सबैलाई फाइदा हुन्छ भनेर मात्रै यो ऋण असुली नीति हामीले तयार गरेछौँ। यसमा कसैसँग सल्लाह गर्न अथवा कसैसँग चाहिँ केही सुझावहरू लिन नसके तापनि यो आज सुरुवात किन गरेको भन्दाखेरि पनि आज पूर्णे पनि हो। पूर्णेको समयमा यो प्रस्तुत गर्यो भने यसले पूर्णता पाउँछ भन्ने सोच राखेर नै हो खास मैले यो जबरजस्ती गरेको हो। यसमा अन्यथा नसम्झिदिनु होला। यसमा मैले सबैलाई पुग्ने गरी ल्याउन खोजेको थिएँ, तर कतिलाई पुग्छ कतिलाई पुग्दैन होला। तैपनि साथीहरूसँग बसेर सहज ढङ्गले यो हेरिदिनु होला र म यसलाई बुँदागत रूपमा यहाँहरूमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। विशेष गरी यसलाई प्रस्टाउने जतिसक्दो म एकदमै प्रस्टाउनको लागि प्रयास गर्नेछु। यसलाई चाहिँ कुनै पनि ढङ्गले यो चाहिँ फेरि मैले दोहोऱ्याएँ, यो पूर्ण होइन भनेको मतलब यो चाहिँ सबै यही अब यही लागू हुन्छ भनेर नसम्झिदिनु होला। यहाँहरूले सकेसम्म आफ्ना कुराहरू के छ राख्न सक्नुहुनेछ। यसमा थप्नुपर्ने कुराहरू धेरै होला, यसमा पनि तपाईँहरूले सक्नुहुनेछ है भन्दै म यहाँहरूसँग अनुमति माग्दै यो ऋण असुली विभाग भनेर भनिएको छ। उपसमिति भन्दाखेरि पनि अलिकति विभाग भन्दाखेरि चाहिँ यसको अलिकति महत्त्व अलिक बढी हुन्छ कि भन्ने सोच राखेर मात्रै राखेको यो ऋण असुली विभाग भनेर यही नै हुनुपर्छ भनेर मैले भन्न खोजेको होइन। र प्रस्तावनामा मैले ऋण असुली विभागबाट प्रारम्भिक संस्थाका सदस्यहरूलाई लगानी गरिने ऋण ब्राकेटमा कर्जालाई सरल, व्यवस्थित, पारदर्शी बनाई छिटो छरितो ऋण असुली गर्न सहकारी ऐन 2074 र प्रारम्भिक संस्थाको विनियम साथै ऋण नीति भनेको यो प्रारम्भिक संस्थाको ऋण नीति हुन्छ त्यसलाई छोएको हो, को अधीनमा रही ऋण असुली विभागबाट यो ऋण असुली नीति 2081 तयार पारी जिल्ला सहकारी सङ्घ सुनसरीको सञ्चालक समितिबाट यसको जिम्मेवारी चाहिँ हाम्रो सबै सङ्घभन्दा ठुलो जिल्ला सहकारी सङ्घ भएको हुनाले यो जिल्ला सहकारी सङ्घले चाहिँ यसको अस्तित्वको जिम्मेवारी लियो भने चाहिँ हामी तपाईँहरूलाई अझ काम गर्न सहज हुन्छ भनेर चाहिँ समितिबाट निर्णय भए अनुसार लागू गरिनेछ। वास्तवमा हो, यसलाई अलिकति सच्याउनु होला। र परिच्छेद 1मा संक्षिप्त नाम, प्रारम्भ, अधिकार, परिभाषा र उद्देश्य राखिएको छ। नाम र प्रारम्भ, यस नीतिको नाम जिल्ला सहकारी सङ्घ सुनसरीको ऋण असुली नीति 2081 रहनेछ। त्यस्तै यो नीति सञ्चालक समितिबाट भन्नाले जिल्ला सहकारी सङ्घको सञ्चालक समितिबाट बुझ्नुहोला निर्णय भए बमोजिम नीति 2081 चैत्र 15 गतेबाट लागू हुनेछ भनेर लेखिएको छ। आज 1 गते भयो, यो बिचमा जिल्ला सहकारी सङ्घले निर्णय गर्यो भने 15 गते भित्रमा निर्णय भयो भने चाहिँ हामी यसलाई टेकेर काम गर्न सहज हुन्छ भनेर चाहिँ मैले 15 गतेसम्मको समय राखेको हो। त्यस्तै 2मा छ अधिकार। यस नीतिको संशोधन र परिमार्जन गर्ने अधिकार सञ्चालक समितिको हुनेछ भनेको छ। यो सञ्चालक समिति भनेको जिल्ला सहकारी सङ्घ नै हो है फेरि। त्यस कारणले 2.2मा यो नीति सहकारी ऐन, नियम, मापदण्ड र विनियममा भनेको आफ्नो प्रारम्भिक संस्थाको विनियम भन्न खोजेको मा भाँचिएको हदसम्म स्वत अमान्य हुनेछ। भनेको यहाँ यो कुरालाई पनि त्यो ऐनदेखि भिन्दै विनियमदेखि भिन्दै भयो भने त काम लाग्दैन नि त, त्यस कारण यसलाई भन्नु खोजेको हो। यो त्यस्तै 2-3 मा सञ्चालक समितिले दिएका निर्देशन अनुसार यस ऋण असुली नीतिका दफा आवश्यक संशोधन गरी ऋण असुली विभागले लागू गर्नेछ। भनेको कति कुराहरू काम गर्नु जाँदा, काम गर्दै गर्दै जाँदाखेरि हामीलाई अझै फेरि त्यस्ता बुँदाहरू दफाहरू थप्नुपर्ने हुन्छ र त्यो थप्नको लागि चाहिँ हामीले आफै थप्न नपाइने, त्यो चाहिँ जिल्ला सहकारी सङ्घको सञ्चालक समितिले निर्णय गरेपछि मात्रै थप्ने भनेर चाहिँ यो भन्न खोजिएको हो। र परिभाषा विषय वा प्रसङ्गले प्रश्न भएछ, प्रसङ्गले अर्को अर्थ नलागेमा 3-1 मा सङ्घ भन्नाले जिल्ला सहकारी सङ्घ सुनसरीलाई सम्झाउनु पर्दछ। अघि मैले माथि भनेको कुरालाई यहाँ छोएको हो। र 3-2 मा समिति भन्नाले सङ्घको सञ्चालक समिति भन्ने बुझ्नु पर्दछ। 3-3 मा विभाग भन्नाले यस नीतिमा व्यवस्था भएका ऋण असुली, अनुगमन निरीक्षण, धितो मूल्याङ्कन लगायत यस नीतिमा व्यवस्था भएका सबैलाई बुझ्नुपर्छ भनिएको छ। र विभागले गर्ने कामहरू ऋण असुली मात्रै नभएर अनुगमन निरीक्षण पनि गर्ने भनिएको हो। अनि भोलि लिलाम गर्नु पर्यो भने अथवा लिलाम सकार्नु पर्यो भने त्यो सम्पूर्ण कुराहरू धितो मूल्याङ्कनबाट पनि राखिएको हो खास। यो फेरि भोलि कसले गर्ने कता गर्ने भन्ने हुन्छ भनेर एकैचोटि सबैलाई समेट्न खोजिएको हो। र 3-4 मा छ ऋण असुली नीति भन्नाले यस नीतिलाई सम्झाउनु पर्दछ भनेर यो नीतिलाई, यो अहिले भएको नीतिलाई सम्झिने भन्नु खोजेको है। र व्यवस्थापन भन्नाले विभागका व्यवस्थापक, ऋण असुली विभाग वा कर्मचारी भन्ने सम्झाउनु पर्दछ। अब भोलि हामीसँग धेरै सहकारीहरू आउने सम्भावना छ। काम गर्दै जाँदाखेरि यो विभागको समितिले मात्रै काम गर्न सक्दैन, त्यहाँ भोलि हामीले व्यवस्थापक राख्नुपर्ने हुन्छ, कर्मचारी नियुक्ति गर्नुपर्ने हुन्छ होइन, किनभने अब कम्प्युटर चलाउनु पर्ने हुन्छ, कम्प्युटरमा डाटाहरू सबै इन्ट्री गर्नुपर्ने हुन्छ। हामीले मात्रै समय दिएर नसक्ने भएकोले कर्मचारी पनि आवश्यक हुन्छ। त्यो कर्मचारीहरूलाई पनि अहिले नै सम्बोधन गरौँ भन्ने हिसाबले चाहिँ यो व्यवस्थापनमा राखिएको हो। र 3-6 मा ऋण वसुली विभाग संयोजक भन्नाले ऋण वसुली विभागको प्रमुख सम्झिनु पर्दछ भनेर भनिएको हो। 3-7 मा र ऋण वसुली विभाग भए सदस्य भन्नाले धरानभित्र रहेका प्रारम्भिक संस्थाबाट विभागमा मनोनयन गरिएका सदस्यलाई सम्झाउनु पर्छ भनिएको छ। अब फेरि यो इटहरीबाट काहीँ काहीँ अरू ठाउँबाट राख्नु पर्यो भन्ने कुरा आउँछ पछिको समयमा भनेर चाहिँ यसलाई अहिले नै स्पष्ट भन्न खोजेको धरानभित्रको सहकारीहरू मात्रै हाम्रो सदस्यहरू पाउँछ यो विभागको भनेर स्पष्ट व्याख्या गर्नु खोजेको हो। त्यसमै 4-6 उद्देश्य 4-1 मा प्रारम्भिक संस्थाको ऋण वसुली, धितो लिलामी, अनुगमन निरीक्षण र ऋण शोषण सम्बन्धी सम्पूर्ण कार्यलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्ने हाम्रो उद्देश्य। हेर्नुहोस् है। त्यस्तै 3-2 मा ऋणी सदस्यहरूबाट छिटो छरितो सहज र सरल ढङ्गले ऋण वसुली गर्ने हामीले राखेका छौँ। अब त्यो अर्को पछाडि व्याख्या धेरै छ, यो हाम्रो उद्देश्यमा राखेको हो। त्यस्तै संस्थालाई वित्तीय रूपमा सक्षम तथा स्वस्थ राख्ने भनेको चाहिँ अब बिचबिचमा त्यो संस्थालाई प्रारम्भिक संस्थालाई ऋण चाहियो अथवा कुनै आवश्यक केही कुराको आवश्यक पऱ्यो भने पनि यो विभागले हेर्छ भनेर चाहिँ कुरा राखेको हो। र 4-4 मा संस्थालाई वित्तीय निकायबाट ऋण लिने कार्य व्यवस्थित गर्ने भन्नाले अब प्रारम्भिक संस्थालाई राष्ट्रिय सहकारी ब्याङ्कबाट ऋण लिनु पर्ला, जिल्ला सहकारी सङ्घबाट ऋण लिनु पर्ला, जिल्ला पर्यटन सङ्घबाट ऋण लिनु पर्ला, नेप्सोनबाट ऋण लिनु पर्ला। त्यसको लागि पनि यो विभागले अलिकति सहजपूर्ण ढङ्गले चाहिँ सहयोग गरोस् भन्न खोजेको हो। र संस्थाको ऋण असुली गर्ने अन्तिममा चाहिँ हाम्रो उद्देश्य भनेको संस्थाहरूको ऋण गर्ने नै हो। त्यस्तै परिच्छेद दुईमा के छ भने ऋण असुली सम्बन्धी व्यवस्था भनेर हामीले राखेका छौँ र यो मिस्टेक भएछ, 2-1 हुनुपर्ने 5-1, ए यता 4-1 भयो 5-1 रहेछ, यो 2-1 है। सहकारी ऐन कानुन नियम, सहकारी मापदण्ड, धरान महानगरपालिकाको ऐन नियम, संस्थाको विनियम, ऋणसँग सम्बन्धित नीतिहरूबाट ऋण असुली गरिनेछ। भनेको हामीले यो ऋण असुली नीति बनाउँदाखेरि पनि चाहिँ नेपाल सरकारले हैन, अरू स्थानीय सरकारले, प्रदेश सरकारले ऋण नीतिहरू बनाएको उनीहरूले दिएका मापदण्डभन्दा बाहिर जानु हुँदैन। उहाँहरूकै नीति नियमलाई मान्दै हामी चाहिँ अगाडि बढ्ने भन्ने उद्देश्य भन्न खोजेको हो। र 2-2 मा संस्थाले ऋण असुली निवेदन फारम भरी विभागमा दर्ता गरे पश्चात ऋण असुलीको प्रक्रिया अघि बढाइनेछ भनेर यहाँ राखेको छ। प्रारम्भिक संस्थाले पनि एउटा प्रक्रिया ढङ्गबाट आउनु पर्यो नि त। अब त्यसमा निवेदन सहित अरू पनि छ तल, पहिला त निवेदन फारम भर्नु पर्यो, अनि मात्रै चाहिँ त्यसको रेकर्ड राखेर त्यो ढङ्गले चाहिँ अगाडि जाँदाखेरि चाहिँ सजिलो हुन्छ भनेर चाहिँ यो राखिएको हो। र अर्को छ 2-3 मा संस्थाको निवेदन स्वीकृत भए पश्चात संस्थाले ऋण कारोबार विवरण र धितो जमानत र बिना धितो ऋणको विवरण उपलब्ध गराउनु पर्नेछ। प्रारम्भिक संस्थाले निवेदन दियो, निवेदन स्वीकृत भइसकेपछि तपाईँहरूको कुन कुन ऋण खराब छ, कति धितोमा छ अथवा बिना धिता ऋणहरू कति छ, त्यसको डाटाहरू सबै हामीलाई उपलब्ध गराउनु पर्यो। र 2-4 मा छ संस्थाले विवरण पेश गर्दा सदस्यहरूको 3 पुस्ते फोटोसहितको जमानत पत्रको पत्र उपलब्ध गराउनु पर्नेछ भनेका छौँ। यसमा चाहिँ अब त्यो किन यो मागेको भन्दाखेरि भोलि ती ऋणीहरूले चाहिँ हामीले प्रक्रिया चलाउँदाखेरि पनि ऋण दिएन भने पनि त्यसका अरू प्रक्रियाहरू अगाडि बढाउनको लागि सजिलो होस् भनेर 3 पोस्टेको फोटो छ भने फोटो होइन, अनि जम्मा दिनेहरूको पनि के के डाटाहरू छ हामीसँग, त्यो चाहिँ उपलब्ध गराउनुहोस् भन्न खोजेको हो। त्यस्तै 2-5 मा ऋण असुली विभागले ऋणको ब्याज सरकारले तोकेको ब्याज मात्र असुली गर्नेछ भन्नु खोजेको चाहिँ अब यहाँ कति सहकारीहरूको पनि अलिक कमजोरी हामीले देखाएका छौँ। अहिले नेपाल सरकारले 16% ब्याज दर मात्र लिन पाइने भनेको छ, तर त्योभन्दा धेरै उठेको भन्ने हाम्रो पनि हामीलाई पनि समाचार आएको छ। त्यसैले हाम्रो चाहिँ अहिले नै हामीले के भन्न खोजेको भन्दा नेपाल सरकारले तोकेको ब्याज दरभन्दा बढी हामी उठाउन सक्दैनौँ है। त्यो नेपाल सरकारले दिएको मापदण्डभित्र रहेर मात्रै हामी ब्याज उठाउँछौँ भन्न खोजेको, यो स्पष्ट पार्न खोजेको यहाँहरूलाई। र अर्को 2-6 मा विभागले ऋणको अभिलेख सफ्टवेयर मार्फत राख्नुपर्नेछ भनेको यो ऋण असुली विभागले जति पनि तपाईँहरूले दिएको डाटाहरू हुन्छ हामी सफ्टवेयर मार्फत त्यहाँ दर्ता गर्छौँ अथवा रेकर्ड राख्छौँ, सफ्टवेयरमै रेकर्ड राख्छौँ। अर्को 2-7 मा छ ऋण असुलीको पहिले जिम्मेवार संस्था हुनेछ। संस्थाबाट ऋण असुली हुन नसके विभागले असुल उपर गर्नेछ। यो भन्न खोजेको के भन्दाखेरि प्रारम्भिक संस्थाहरूले आफै उठाउन सक्नुहुन्छ कति ऋणहरू होइन भने त्यो हामीलाई डाटा नदिए पनि हुन्छ, तर तपाईँले उठाउनै सक्नुहुन्न भने त्यस्ता ऋणहरूको मात्रै दिँदा पनि हुन्छ भन्न खोजिएको। यसमा तपाईँले स्पष्ट हुनुभयो होइन, यो चाहिँ यो भन्न खोजेको हो। र अर्को छ 2-8 मा विभागले सर्वप्रथम 7 दिनभित्र भागा नागेको सामान र ब्याज चुक्ता गर्न ताकेता गर्नुपर्नेछ भनेको तपाईँहरूले डाटा दिइसकेपछि तपाईँहरू र विभाग संयुक्त रूपमा, किनभने पहिला त तपाईँहरूले त्यो घर देखाइदिनु पर्यो, कति घर त हामीले त देख्दैनौँ, तपाईँहरूले नदेखाएको त हामी देख्दै देख्दैनौँ। त्यो गइसकेपछि हामी ताकेता भुक्तानी गरेन भने त्यसपछि हामी अरू कदम उठाउँछौँ भनेर चाहिँ भन्न खोजेको हो। र त्यस्तो छ 2 9मा विभागले ताकेता गरेको 7 दिनभित्र सामान र ब्याज नबुझाए 15 दिनभित्र सामान र ब्याज चुक्ता गर्न बाध्यता गर्नेछ भनेको 7 दिनभित्र पनि दिएन भने प्रारम्भिक संस्था यो विभागको संयुक्त लेटर जान्छ छाप हानेर 15 दिनको सूचना हामी जारी गर्छौँ त्यहाँ गएर। त्यसपछि 10मा छ विभागको पत्रचारलाई व्यवस्था गरे भाका नारीको ऋणीहरूलाई वडा कार्यालय मार्फत ऋणको प्रतिबद्धता लिनेछ। यदि उहाँहरूले हुनसक्छ उहाँहरूको पनि कति धेरै समस्या हुनसक्छ, काहीँ के अड्किएको हुनसक्ला होइन, व्यवहार मिलाउने क्रममा अब उहाँहरूले पनि म ऋण तिर्छु होइन, तपाईँहरूले समय दिनु पर्यो भन्छ भने हामी उहाँहरूलाई वडा कार्यालयमा लगेर त्यहाँनिर एउटा कागज गरेर वडा अध्यक्षज्यूहरूको छाप लगाएर चाहिँ उहाँहरूलाई छाड्ने भनेर चाहिँ भन्न खोजेको हो। किनभने अहिले वडा कार्यालयबाट छाप हानेको कुनै पनि डकुमेन्टमा कानुनी प्रक्रियालाई अगाडि बढाउन सहज छ क्या, तुरन्तै सहकारीको होइन, त्यो सहकारीको पनि हामी त्यसलाई व्यक्तिगत ऋणमा पनि गर्न सक्छौँ, प्रक्रिया छ त्यो हामी पछि गर्छौँ, अहिले छलफल गरौँला होइन। अब उसले ऋणै तिरेन गरेन भने त एउटा व्यक्तिगत रूपमा भए पनि ऋण तयार गरेर भए पनि कपाली तमासु बनाएर भए पनि हामी तयार गर्न सक्छौँ, त्यो प्रक्रिया छ। त्यस कारणले अर्को छ 11मा बिना धितोको हकमा ऋणी सदस्य वा एका घरमा रहेका मानिसहरूको सम्पत्ति रोका राखी असुल उपर गरिनेछ भनिएको छ। यो चाहिँ विशेष गरी अब बिना धितोको ऋणहरू थोरै रकम हामीले पहिला पहिला दिने गरेका थियौँ, यो धेरै सहकारीहरूमा यो समस्या अहिले आएको छ। अब पहिला त्यस्तो समस्या थिएन, मान्छेको नियत खराब भएपछि, मान्छे अप्ठ्यारोमा परेपछि अहिले दिँदैन। अब त्यो कसरी तिराउने भन्ने कुरामा चाहिँ सकेसम्म हामी फेरि पुनः कागज गराउने, तिर भन्ने, दैनिक दिन सक्छौँ दैनिक तिर भन्ने, मासिक दिन सक्छौँ भने मासिक तिर भन्ने त्यो प्रक्रिया छँदैछ। त्यसलाई पनि अब एका घरका मान्छे समेत राखेर कागज गर्नुपर्ने हो कि अथवा होइन उसको जग्गा खोजी गरेर रोका राख्नुपर्ने हो कि, यो प्रक्रियालाई पनि गर्नुपर्छ। अब हामी त्यसै छाड्नु हुँदैन भन्न खोजेको हो। र 12मा छ विभागले बिना धितोका ऋणीहरूलाई पहिलो प्राथमिकतामा राखी असुल उपर गर्ने ताकेता गर्नेछ भनेको छ। र धितो त धितो छँदैछ, धितोको त कानुनी प्रक्रिया धेरै भएको हुनाले विशेष गरी बिना धितोहरूलाई चाहिँ अलिकति हामीले फोकस गरेर अगाडि बढ्यौँ भने सबै सहकारीहरूलाई सहज हुन्छ होइन। अलिकति सहकारीहरूलाई आफ्नो ऋणीबाट ऋण असुल गर्न एकदमै राम्रो हुन्छ भन्ने उद्देश्य राखेर विशेष गरी हामीले बिना धितालाई चाहिँ सकेसम्म एकदमै छिटो छरितो तरिकाले असुल उपर गरौँ भन्ने हाम्रो मनसायले राखिएको हो। र अर्को छ परिच्छेद 3मा ऋण असुलीका लागि कर्मचारीको व्यवस्था। अघि मैले भने ऋणको निरन्तर अनुगमन गर्नु पर्यो, ऋण बुझाउन, सचेत गराउन, ऋणीहरूको विवरण राख्न, ऋणीहरूलाई पत्रचार गर्न, सफ्टवेयर चलाउन र ऋण असुली गर्ने कर्मचारीको व्यवस्था गर्न सक्नेछ। निजहरूको दायित्व सेवा सुविधा सञ्चालक समितिले निर्णय गरे बमोजिम हुनेछ, निर्णय छुटेछ यहाँ। यो चाहिँ के छ भने कर्मचारीहरू राखिसकेपछि यसको नीति कर्मचारी नियमावली नै हुन्छ, कर्मचारी नियमावली पनि हामी बनाउन सक्छौँ र यो बनाउने चाहिँ सबै जिम्मा चाहिँ जिल्ला सहकारी सङ्घले नै राखोस् भन्ने यो मुख्य उद्देश्य हो। त्यस्तै अर्को छ साथमा ऋण असुली गर्दाको खर्च भनेर हामी राखेका छौँ। अब ऋण असुली गर्दा हाम्रो धेरै खर्च हुँदो रहेछ, जस्तै मसलत खर्च, यातायात खर्च, खाजा खर्च, अब घर किन्यो भने घर भाल खर्च, अनि मोबाइल हुन्छ, कर्मचारी खर्च हुन्छ र अन्य खर्चहरू पनि हुने हुँदा उक्त खर्चहरूलाई व्यवस्थापन गर्न संस्थाबाट 10% र ऋणी सदस्यहरूबाट पनि 10% असुल उपर गरिनेछ भनेर लेखेका छौँ। यो 10% हुनुपर्छ भन्ने होइन, यो अहिले चाहिँ यसो खाली राखेको यो छलफलको विषय हुन्छ। र अहिले सहकारीहरूबाटै लिनुपर्छ भन्यौँ भने सहकारीहरूलाई अलिकति घाटा होला, किनभने ऋण त ऋणीले पनि त नगरेको हुनाले उसको पनि त जिम्मेवारी हो नि त, उसले पनि त तिर्नुपर्छ नि त भन्ने सोच राखेर यो संस्थाबाट 10%, ऋणीबाट 10% हो। अब यो चाहिँ यो खर्चलाई कसरी मेन्टेन गर्न सकिन्छ भनेर चाहिँ खास यो सोचले यति अहिले राखेको हो र यति नै पर्सेन्ट हुनुपर्छ भन्ने चाहिँ छलफलबाटै आउने हो। यो चाहिँ पुरा गर्न छलफल गर्न सजिलो होस् भनेर यो राखेको हो। र निवेदन दर्ता शुल्क भनेर हामीले राखेका छौँ। ऋण असुली विभागले दैनिक कार्यालय सञ्चालन गर्नका लागि प्रारम्भिक संस्थाबाट आएका निवेदन फारम दर्ता गर्दा रु 5000 शुल्क बुझाउनु पर्नेछ भनिएको छ। किनभने अब एकैचोटि ऋण उठ्दैन, पैसा त आउँदैन, तर खर्च त भइरहेकै हुन्छ। यो खर्च त कसरी चलायमान गर्ने त, यसको खर्चलाई कसरी त्यो परिपूर्ति गर्दै जाने भनेको हुनाले चाहिँ अहिले सुरुमै 5000 लियौँ भने कमसेकम यी कुराहरू अघि माथि भनेका होइन, मसलत खर्च, यातायात खर्च, खाजा खर्च, घरभाडा खर्च, मोबाइल खर्च, कर्मचारी खर्च, घरभाडा यी खर्चहरू चाहिँ 5000 5000 आयो भने, धेरै सहकारीबाट आयो भने चाहिँ ती खर्चहरू मेन्टेन गर्न सकिन्छ कि भनेर सोच राखेर यो गरेको हो। अब परिच्छेद 4मा छ, विशेष गरी हामीसँग धेरै सहकारीहरूमा धितो पनि रहेछ, तर हामीले धितो लिलाम गर्न आँट गरेका छैनौँ, सहज तरिकाले अगाडि बढाउन सकेका छैनौँ। त्यो किन भन्दाखेरि अब प्रारम्भिक संस्थामा भएको धितो लिलाम गर्दाखेरि अब त्यही हो नि, मान्छे लिएर जाने हो गर्ने होइन, प्रक्रिया पुऱ्याउनको लागि एकदमै गाह्रो भयो। तर अब त्यसको लागि चाहिँ हामी पहल गर्छौँ, हामी सहयोग गर्छौँ भन्नका लागि चाहिँ यो धितो लिलाम सम्बन्धी व्यवस्था पनि यहाँ राखिएको छ। र यो 9(1) मा संस्थाको किस्ता नाघेको ब्याज उब्जना बाँकी भएको, सामा ब्याज उब्जना बाँकी भई खराब ऋण असुल उपर गर्ने देहाय बमोजिमको धितो प्रक्रिया अपनाइनेछ, धितो लिलाम प्रक्रिया अपनाइनेछ। यहाँ लिलाम छुँदैछ। र 9(2) मा छ, संस्थाबाट ऋणी सदस्यलाई ऋण बुझाउन ताकेता गर्ने काम संस्थाको नीति अनुसार र गराउँदा विभाग पनि सहभागी हुनेछ। र सम्पूर्ण ऋण उठाउने जिम्मेवार त खासमा चाहिँ प्रारम्भिक संस्था नै हो, तर त्यसलाई हामीले सहयोग मात्रै गरेको हुनाले यो काम गर्नका लागि चाहिँ विभाग पनि सँगसँगै हुन्छ है भन्न खोजेको। त्यस्तै विभाग र संस्थाले 35 दिने सामान्य ब्याज बुझाउन ल्याउने बारेको पत्र पठाउनेछ। 35 दिनभित्र समग्र चिठी पत्राचार गर्ने भनेको छ। र उक्त मितिभित्र स्याङ्गर ब्याज नबुझाएमा 3 पुस्तासहित 15 दिने सार्वजनिक सूचना प्रकाशित गरी सोको सम्बन्धित ऋणी धितो जम्मा दिने व्यक्तिहरूलाई जानकारी दिनेछ। र विभाग र संस्थाले प्रकाशित गरेको सूचना सार्वजनिक स्थान, कार्यालय आदिमा टाँस गरेको मूलचुल्का तयार गरी सूचना राष्ट्रिय दैनिक पत्रिकामा 35 दिने सूचना प्रकाशित गरिनेछ भनेको छौँ। अब यो सूचना जारी गर्दा, राष्ट्रिय पत्रिकामा जारी गर्दा हो, सूचना टाँस गर्दा चाहिँ जुन ठाउँमा टाँस गरेको त्यो शीर्षकको मुचुल्का उठाएर चाहिँ अगाडि बढ्नुपर्ने प्रक्रिया भएको हुनाले यसलाई राखिएको हो। र अर्को 36औं दिनमा भनेको हुनसक्ला 36औं दिनमा हामी लिलाम गर्नु नसकौँला, तर पनि उहाँहरूलाई चाहिँ भन्दाखेरि हामी 36औं दिनमा धितो लिलामी समितिको रोगरमा तोकिएको समय र स्थानमा धितो लिलाम बराबर गरिनेछ र उक्त सदस्यलाई शेष सदस्यबाट निष्कासन समेत गर्न सकिनेछ भनेका छौँ। धितो लिलाम सकाइसकेपछि उक्त सदस्यलाई चाहिँ निष्कासन गर्नु नै पर्ने हुन्छ। त्यस्तै ऋणीले आफ्नो जम्मा भएको बचत र सेयर धितो राखी ऋण लिएको भए त्यस्ता ऋणीले लिएको ऋण धितो सुरक्षण लिलाम बिक्री गरी अध्ययन उप गर्नुपर्ने अवस्थामा देहेका पदाधिकारी रहने धितो लिलामी उपसमिति गठन गरी धितो लिलाम बिक्री गर्नेछ। यो धितो लिलाम उपसमिति पनि हामीले गठन हामीबाटै हामीले सहयोग गरेर गर्ने हो र त्यसमा संस्थाको सञ्चालक समितिका अध्यक्ष वा उपाध्यक्ष संयोजक रहनेछ, व्यवस्था गरेको त्यस एकजना, स्थानीय तहबाट एकजना, ऋण वसुली विभागका प्रतिनिधिहरूमध्ये दुईजना रहनेछ, प्रारम्भिक संस्थाका सञ्चालकहरूमध्ये एकजना रहनेछ र त्यसमा कानुनी सल्लाहकार वा कानुनी व्यवसायी एकजना रहनेछ र त्यस संस्थाको प्रारम्भिक संस्थाको व्यवस्थापकले सदस्य सचिव रहने गरी 9 सदस्यीय धितो लिलाम उपसमिति गठन गर्ने भनेर यो राखिएको छ। त्यस्तै प्रतिनिधि राख्नुपर्ने व्यवस्था, संस्थाले धितो लिलाम बिक्री गर्ने मिति, समय र स्थान निश्चित भएपछि प्रतिनिधिको रूपमा निम्नलिखित कार्यालयमा प्रतिनिधि आमन्त्रण गर्नेछ। भनेको अरू मान्छेहरूलाई पनि हामी निमन्त्रणा गर्छौँ, आमन्त्रण गर्छौँ। जस्तै इलाका प्रशासन कार्यालयबाट एकजना प्रतिनिधि, इलाका प्रहरी कार्यालय र स्थानीय प्रहरी चौकीबाट एकजना, मालपोत कार्यालयको प्रतिनिधि एकजना, सम्बन्धित वडा अध्यक्ष वा त्यस वडाको जनप्रतिनिधि वडा सदस्य एकजना भनेर चाहिँ यो आमन्त्रित गरेर उहाँको साथी उहाँको रहबरमा चाहिँ यो धितो लिलाम प्रक्रियालाई अगाडि बढाउने भन्ने नीतिमा उल्लेख गरिएको म जानकारी गराउन चाहन्छु। त्यस्तै धितो लिलामको उपसमितिका सदस्यको उपस्थिति र प्रतिनिधिहरूको उपस्थिति हुँदा र आमन्त्रित प्रतिनिधि जतिसुकै सङ्ख्यामा भए पनि धितो लिलाम प्रक्रिया सम्पन्न गर्न सकिनेछ भनेको छु। अनि भोलि कतिलाई कोरमको कुरा आउला, कति यो आएन त्यो आएन भन्ला, त्यसले गर्दाखेरि लिलाम प्रक्रियालाई रोकेको रोके रोकेको रोके अगाडि बढ्नै नजाने अवस्था पनि आउन सक्छ। त्यो भएको हुनाले जो जतिखेर जो आउँछ आउँछ, आउँदैन भने प्रक्रिया चाहिँ चालु हुन्छ भन्नु खोजेको हो। र अर्को छ धितो लिलाम उपसमिति र प्रतिनिधिको लागि पारिश्रमिक सम्बन्धी व्यवस्था। प्रत्येक धितो लिलाम गर्दा उपसमिति र प्रतिनिधिहरूलाई संस्थाले निर्णय गरी पारिश्रमिक उपलब्ध गराउनेछ भनेको छ। अब अहिलेको समयमा सबैजनालाई फुर्सद हुँदैन, अलिकति पारिश्रमिक यातायात खर्च, टेलिफोन खर्च प्राप्त भयो भने केही राहत हुन्छ भन्ने हिसाबले संस्थाले ती व्यक्तिहरूलाई पनि पारिश्रमिक दिन सक्यो भने अझ राम्रो हुन्छ भन्ने उद्देश्यले यो कुरा राखेको हो। र अर्को धितो लिलाम खर्च, धितो लिलामको प्रक्रिया सुरु गरेदेखि अन्त्यसम्म भएका लिलामी सम्बन्धी खर्च सम्बन्धित ऋणीले बेहोर्नु पर्नेछ भनेर भनेका छौँ। प्रारम्भिक संस्थाहरूले लिलाम प्रक्रियालाई अगाडि बढाउँदाखेरि लिलाम प्रक्रियाका सम्पूर्ण खर्चहरू तपाईँहरूले असुल गर्दाखेरि त्यही ऋणीहरूबाटै भएका खर्चहरूलाई असुल गर्ने भन्न खोजेको हो। र अर्को छ धितो फिर्ता दिने सम्बन्धी व्यवस्था। संस्थाले धितो सकार गरेको खण्डमा सोको सूचना सम्बन्धित ऋणीलाई 7 दिनभित्र दिनेछ। ऋणीले सूचना पाएको 35 दिनभित्र सकार गरेको रकम संस्थाको ऋणमा कायम अधिकतम ब्याज दरले हुन आउने रकम संस्थालाई बुझाएमा धितो निज वा निजले तोकेको व्यक्तिलाई फिर्ता दिन सक्नेछ भनेको मतलब चाहिँ संस्थाले कसैको लिलामी भएन, लिलामी उठाउन सकेन भने संस्थाले सकार्नु पर्ने अवस्था छ भने त्यो सकारेको कुरा ती ऋणीलाई 7 दिनसम्म सूचना दिने हो। त्यसपछि उसले अब हो म 35 दिनभित्र तिर्छु, 20 दिनभित्र तिर्छु भनेको भए त्यो पनि मौका दिने हो। र त्यो चाहिँ ऊ फेरि संस्थाले सकारेको कुरालाई उसले म सम्पूर्ण स्याउ तिर्छु भने पनि अधिकतम भन्नाले यसमा जरिमाना नलेखेको है। हामीले जरिमाना लेख्यो भने फेरि जरिमाना छुट माग्छ, के भन्छ, अनि अन्यले दस्तुर जरिमाना लिनु पाउँदैन भन्ला भनेर चाहिँ त्यो ब्याजलाई चाहिँ जरिमानामै राखेर चाहिँ लिने, अधिकतम लिने, हामीले चाहिँ हाम्रो पैसा छोड्ने भन्नु खोजेको। त्यसमा पनि अब त्यो यहाँलाई के लाग्छ त्यो सम्बन्धमा पछि छलफल गरौँला। र अर्को छ ऋणीले घर जग्गा वा धितो फिर्ता लिँदा लाग्ने रजिस्ट्रेसन वा दस्तुर सबै खर्च ऋणी आफूले बुझाउनु पर्नेछ। अब संस्थाले सहकारी होस्, लिलामी प्रक्रिया होस्, त्यो सबै पास गर्दा भोग चलन गर्न लगाउनेछ भनेर चाहिँ संस्थालाई यो कुरालाई चाहिँ अलिकति राहत होस् भनेर चाहिँ यो राखेको हो। र अन्तिममा छ परिच्छेद 5 विविधमा ऋण लगानीमा चित्त नबुझेमा पुनरावेदन गर्न सकिने, संस्थाका शेयर सदस्यहरूलाई ऋण लगानी गर्दा कुनै कुरामा सन्तुष्ट नभई चित्त नबुझेमा सञ्चालक समिति समक्ष आफ्नो बेहोरा खुलाई आवेदन दिन सकिनेछ। त्यस्तो आवेदन संस्थामा दर्ता गरेपछि सञ्चालक समितिको बैठकमा आवश्यक छानबिन गरी दिएको निर्णय अन्तिम हुनेछ भनेको चाहिँ यो चाहिँ प्रारम्भिक संस्थाको कुरा हो। प्रारम्भिक संस्थामा लिलाम गरिसक्यो अथवा अनि उसले थाहा पायो, 35 दिने सूचना पायो, पत्रिकामा छाप्यो, पत्रिकाको सूचना थाप्यो भने यी सबै कुराहरूलाई चाहिँ उसले एकपल्ट अब अनुरोध गर्यो भने संस्थाको सञ्चालक समितिले निर्णय गरेपछि चाहिँ सञ्चालक समितिले जे निर्णय गर्छ त्यो पनि मान्य हुनुपर्छ भनेर हामीले राखेका हौँ। र अर्को छ बाधा अड्काउ फुकाउ र व्याख्या गर्ने अधिकार यस नीति अनुसार कार्यान्वयन गर्ने क्रममा कुनै किसिमको दुविधा वा बाधा आइपरेमा सो बाधा अड्काउ फुकाउने र व्याख्या गर्ने अधिकार अन्तिम अधिकार सञ्चालक समितिलाई रहनेछ भनेको चाहिँ यो जिल्ला सहकारी सङ्घ लिमिटेड सुनचरीको सञ्चालक समितिलाई रहनेछ भनेर चाहिँ भन्न खोजेको हो। र यो अहिलेसम्म विधान संशोधन गर्दा हाम्रो छुट्टै कमिटी पनि थियो र त्यो कमिटीमा अलिकति मैले यसलाई संशोधन गरेँ। किन गरिएको भन्दाखेरि अलिकति आवश्यक पर्यो भनेर मैले प्रस्तावको रूपमा राख्नको लागि मात्रै हो। यो नै हो चाहिँ होइन, फेरि यो कमिटी चाहिँ पहिला गठन गर्दाखेरि 7 सदस्यीय कमिटी गरिएको थियो, तर त्यो मात्रै नभएर अलिकति अब यो चाहिँ प्रक्रियागत ढङ्गले अगाडि बढ्ने हुँदाखेरि यसमा पोस्टहरू पनि राख्नुपर्ने जस्तो सोच आएर मैले राखेको हो। यसमा पहिला पहिला चाहिँ के थियो भने म संयोजक थिएँ, संयोजक कमला सुब्बाज्यू हुनुहुन्थ्यो, सचिवमा साधन श्रेष्ठ भाइ हुनुहुन्थ्यो, त्यसपछि सबैजना सदस्य थियौँ। र अहिले त्यो सदस्यहरूमध्ये पनि कोषाध्यक्षको आवश्यकता पर्छ भनेर चाहिँ मैले हाम्रो झुमा बहिनीलाई चाहिँ, झुमा राईज्यूलाई चाहिँ यहाँ राखेको छु र अरू सदस्य छौँ। र अरू सदस्यमा दुईजना सदस्य यहाँ थप गरिएको छ, एउटा चन्द्रबहादुर सुवेदी र अर्को नवमी म्याङ्गो। र अर्को सदस्यको नाम मलाई भन्नुभएको थियो दाइ म पनि बस्छु भनेर, मैले ठ्याक्कै बिर्सेँ नामै। र यो हतारमा काम गरेको हुनाले यो एउटा छुट्टै यसमा एकजना राख्छौँ। र अहिले हाम्रो जम्मा जम्मी 2 4 6 8 9 10 11 जनाको कमिटी बनाउने, अझ दुईजना छुट्याएको छ। त्यो दुईजना पछि अलिकति सहकारीको अहिलेको कार्य समितिमा नरहेका जो चाहिँ फुर्सदिला व्यक्तिहरू, जो जहिले पनि दैनिक रूपमा समय दिन सक्ने व्यक्तिहरूको खोजी गरिरहेको छु। त्यस्तो भयो भने अझ काम गर्न सजिलो हुन्छ भनेर चाहिँ दुईजना मान्छे अझै थप गर्ने हामीले राखेका छौँ। र यो यति कुराले किन गरिएको भन्दाखेरि यसले अब अगाडि बढ्न हामीलाई सहज हुन्छ। कति कुराहरू यसमा अपुग पनि रहेको होला, त्यसलाई पुरा गर्न पनि हामीलाई बल पुग्छ। त्यसमा कति कुराले अलिक धेरै पो भयो कि जस्तो पनि लागेको हुनसक्छ, त्यसलाई घटाएर चुस्त दुरुस्त राखेर अगाडि बढ्यो भने र यो जिल्ला सहकारी एउटा सङ्घबाट लागू गर्न निर्णय गराउन सकियो र अगाडि बढौँ भन्ने हाम्रो सोच रहेकोले यहाँहरूलाई यो पहिलो चरणको छलफल हो। आज पूर्णिमाको दिन, अघि पनि मैले भने यो पूर्णिमाको दिन हामी पैदल यात्रा पनि आयौँ, धेरै ठुलो सफलता पनि प्राप्त भएको छ। यो पैदल यात्रामा यहाँहरू थाकेर पनि एकदमै लोड हुनुभएको मैले महसुस गरेको छु। तर पनि यति लोड भएकै अवस्थामा पनि धैर्यतापूर्वक यहाँहरूले यो ऋण असुली विभागको नीतिलाई धैर्यतापूर्वक सुनिदिनु भयो, जिज्ञासा राखिदिनु होला, सरसल्लाह सुझावहरू राखिदिनु होला भन्दै अब यो फ्लोरलाई चाहिँ केही समयको लागि खुल्ला भएको जानकारी गराउँदै म बिदा चाहन्छु। धन्यवाद। जय सहकारी।
दुईटा छ है यसमा। यो माथि ऋण हाम्रो असुली विभाग भन्ने छ नि, यसलाई चाहिँ तल हामीले चाहिँ के लेखेको ऋण असुली नीति 2081 भनेको छ कि त्यसले गर्दाखेरि यो शब्द अलिक एउटा मिलाउँ कि भन्ने कुरा यहाँ कानुनको विद्यार्थीहरू हुनुहुन्छ भने तपाईँले भन्दा हुन्छ है। र अर्को एउटा कुरो छ यहाँ यो परिच्छेद 3 को 7 मा व्यवस्थापन संस्थाबाट 10% र ऋणी सदस्यबाट 10% असुल कर गरिने भन्ने छ कि यो 10% कुन हो, यसको मापदण्ड केबाट लिने हो? उसको ब्याजबाट लिने हो कि उसको सामा असुली सबैबाट लिने हो? त्यो चाहिँ एउटा क्लियर गर्नु यति हो। किनभने यहाँ भोलि त यसले त के अरे अर्को एउटा उ गरिदिन्छ क्या, 10% भनेको छ, त्यसको मापदण्ड के हो? एउटा यहाँ लिन छुटेछ, उहाँले भनिहाल्नुभयो। अनि यो परिच्छेद 4 को 9.5 मा यो सदस्यता निष्कासन भनेको छ नि, यो त हाम्रो सहकारी प्राथमिक सहकारी संस्थाहरूको कार्यविधि र अहिलेको नयाँ के अरे विनियम संशोधन भएको छ, त्यसमै यो कुरा उल्लेख छ। त्यसले गर्दाखेरि यो चाहिँ संस्थाको अधिकार नै होला जस्तो लाग्छ मलाई, प्राथमिक संस्थाको है। र अन्य अरू सबै राम्रो छ मेरो विचारमा, यो एकदम उत्कृष्ट छ।
धन्यवाद। ले पनि अध्ययन गर्ने नै छ, हामी धरान नगर सहकारी समन्वय समितिले पनि अध्ययन गर्ने नै छौँ र हामी यो ड्राफ्टलाई हामी धरानमा रहेको प्रारम्भिक सहकारीमा पनि पुर्याउने नै छौँ र उहाँहरूलाई पनि अध्ययन गर्न लगाउने छौँ र त्यसपछि मात्र यो नीतिलाई हामी अगाडि बढाउने सरसर्ती जानकारी गराउँदै अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ। यस कार्यक्रम आजको यो 2 दिने पैदल यात्रा, आज र भोलिको यो 2 दिने पैदल यात्राको कार्यक्रमलाई शुभकामना दिनका निम्ति जिल्ला सहकारी सङ्घ सुनसरीका वरिष्ठ उपाध्यक्ष श्री दिनेश श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक यस धरान नगर सहकारी समन्वय समितिका सचिव सुमन श्रेष्ठज्यू, आज यो दुई दिने पैदल यात्राका कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस धरान नगर जिल्ला सहकारी सङ्घ धरान नगर सहकारी समन्वय समितिका संयोजक अध्यक्ष विक्रम लामाज्यू, आजका प्रमुख अतिथि कोशी प्रदेश सहकारी सङ्घका उपाध्यक्ष शारदा थापा मगरज्यू र डाइसमा आसीन सम्पूर्ण मित्रहरू, अभियन्ताहरू, जनप्रतिनिधिज्यूहरू र आजको यस पैदल यात्रामा यो पैदल यात्रालाई सभ्य र सुव्यवस्थित रूपमा सभ्य र सम्पन्न गर्न तपाईँहरू आउनुभएका पारिवारिक संस्थाका अध्यक्ष, उपाध्यक्ष, सञ्चालक सदस्यज्यूहरू, लेखा संयोजकज्यूहरू र पत्रकारहरूमा जिल्ला सहकारी सङ्घ सुनसरीको तर्फबाट म यहाँहरूलाई जय सहकारीको अभिवादन गर्न चाहन्छु। भर्खरै मेरा मित्र जिल्ला बजार सङ्घका पूर्व अध्यक्ष शिवराज श्रेष्ठज्यूले जुन किसिमले आज उहाँले एउटा जिम्मेवारी लिनुभएको थियो 2 महिना अगाडि, उहाँले एउटा धेरै मिहिनेतका साथ जुन उहाँले प्रस्तुत गर्नुभएको छ, सराहनीय छ त्यो कुराहरूमा। त्यसको लागि उहाँ बधाईको पात्र हुनुहुन्छ र उहाँलाई म बधाई पनि दिन चाहन्छु कि यो उहाँले एउटा धरानमा चाहिँ एउटा सहकारीको जुन एउटा समस्या छ, ऋण असुली नभइरहेको अवस्थामा जसको कारणले गर्दाखेरि हामी सहकारी संस्थाहरूले निक्षेपकर्ताको सदस्यहरूको निक्षेप रकम चाहिँ फिर्ता गर्न नसकिरहेको अवस्थामा उहाँले जुन किसिमले चाहिँ एउटा खाका प्रस्तुत गर्नुभएको छ, त्यसको लागि म बधाईको पात्र हुन्छु। त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर यो जुन किसिमले उहाँले प्रस्तुत गर्नुभएछ, यो एउटा विशेष प्रकारको यो प्रस्तावना हो। यो के हो भन्दाखेरि यो वास्तवमा यो हामीले जुन तयार गरेको छौँ एउटा संस्थाको, एउटा मात्रै संस्थाको यो कुरा यो आएको होइन। यो सम्पूर्ण सुनसरी जिल्लाभरिको सहकारी संस्थाहरूको ऋण असुलीको लागि एउटा समिति हुनुपर्छ भन्ने खालको यो कुरा आएको छ। त्यो वास्तवमा एउटा विशेष प्रकारको यो कुराहरू आएको छ। यसलाई विशेष रूपले चाहिँ हामीले गहन अध्ययन रूपमा, गहन रूपमा त्यसलाई छलफल गरेर चाहिँ हामी जानुपर्छ जस्तो लाग्छ मलाई। र यो जिल्ला सहकारी सङ्घ उहाँले जुन एउटा राख्नुभएको छ, त्यो कारणले मैले बोल्न बाध्य, म बोल्दिनँ भन्दै म बोल्न बाध्य भएको छु कि यो एउटा ऋण असुली समितिको रूपमा हामी अगाडि जाँदाखेरि जिल्ला सहकारी सङ्घले यो अनुमोदन गर्न सक्छ सक्दैन। त्यो हामीले रजिस्ट्रारमा लगेर प्रस्ताव हामी लानुपर्ने हुन्छ, रजिस्ट्रारमा यसलाई स्वीकृति गराउनु पर्ने कुराहरू आउँछ। त्यो वास्तवमा सहकारी 2074ले त्यो खालको चाहिँ एउटा प्रस्तावना छ वा छैन त्यो हामीलाई मलाई थाहा छैन। यो हामीले विशेष रूपमा हामीले अध्ययन गर्नु, गहन गर्नुपर्नेछ। यो विषयमा हामी फेरि एकपटक बसेर र विज्ञजना राखेर चाहिँ हामी एउटा यसलाई छलफल गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा राखेका छौँ। विशेष गरेर यसमा चाहिँ हामीले मलाई चाहिँ अझ मलाई सही के लागिरहेको छ भन्दाखेरि धरान नगर सहकारी समन्वय समिति एउटा दर्ता गरेर त्यसमा चाहिँ एउटा विशेष प्रकारको ऋण असुली समिति राखेर चाहिँ त्यहाँ हामी धरानभरि रहेका सहकारी संस्थाहरूको ऋण असुली नभएको अवस्थामा चाहिँ हामी यसरी गर्ने भन्ने खालको कुराहरूमा चाहिँ यो प्रस्तावना लाँदा राम्रो होला कि जस्तो मलाई लागिरहेको छ। जिल्ला सहकारी सङ्घ मार्फत त्यो हुँदैन, किन जिल्ला सहकारी सङ्घले आफ्नै किसिमले ऋण लगानी गरिरहेकै छ अहिलेको अवस्थामा। त्यो ऋण असुली समितिको नम्बर त्यहाँ डिबेट हुनसक्छ, दुईवटा कुराहरू हुनसक्छ जस्तो मलाई लाग्छ। त्यो कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र अरू एक दुईवटा कुराहरू हाम्रो मेरा मित्र विक्रम तुफानज्यूले कुरा राखिसक्नुहुन्छ। त्यसै म एउटा कुरा के राख्न चाहन्छु भन्दाखेरि यहाँ 8 नम्बरमा निवेदन गर्दा शुल्कमा एउटा कुरा राख्नुभएको छ उहाँले। ऋण असुली विभागले दैनिक कार्यालय सञ्चालन गर्नलाई प्राथमिक संस्थाबाट आएको निवेदन फारम दर्ता गर्दा रु 5000 शुल्क बुझाउनु पर्नेछ भनेको छ। त्यो प्रति निवेदन वा त प्रति ऋणीहरूको लागि हो वा समुचा 50-60वटाको ऋणीहरूको लागि हो, त्यो चाहिँ अलिकति त्यहाँ समस्या छ। त्यहाँनिर त्यो कुराहरू कसैको दुईवटा होला, कसैको 5वटा, कसैको 50वटा होला, होइन? त्यहाँनिर अब प्रति व्यक्तिको लागि अथवा प्रति ऋणीको लागि निवेदन आएको लागि हो कि अथवा सम्पूर्णको लागि आएको, त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो परेछ। त्यो कुरा पनि यहाँले हामी फेरि पछि बसेर यो विषयमा अध्ययन गर्नु होला। तर जे भए पनि यो प्रस्ताव उहाँले जुन किसिमबाट मेहनत साथ उहाँले ल्याउनु, त्यसको लागि उहाँलाई धन्यवाद पात्र हुनुहुन्छ। उहाँलाई यसलाई धन्यवाद दिन पनि म चाहन्छु। आजको कार्यक्रम एकदम सौहार्दपूर्ण रूपमा सम्पन्न भएको छ। यसको लागि आयोजक कमिटीलाई, जिल्ला सहकारी सङ्घ अन्तर्गत रहेको धरान नगर सहकारी समितिलाई र अध्यक्ष लगायत सम्पूर्ण परिवार र कार्यक्रम संयोजक विशेष गरेर नवीन म्याङ्गोजीलाई पनि म विशेष गरेर म धन्यवाद दिन चाहन्छु र शुभकामना यो चाहन्छु कि फेरि आगामी दिनमा यसरी नै हामी चाहिँ एकदम उत्साहका साथ फेरि हामी सहभागी हुन्छौँ भन्ने कुरा आशा राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
जिल्ला सहकारी सङ्घ सुनसरीका वरिष्ठ उपाध्यक्ष दिनेश श्रेष्ठज्यूले उहाँले एकदम छोटो र मिठो तरिकाले आफ्नो भनाइराखेर गइसक्नु भएको छ। अब फेरि पनि मैले भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ। तपाईँहरूलाई धेरै बोर लागिसक्यो होला, एकदम थकित हुनुभएको छ। अघिसम्म तपाईँहरूको अनुहारमा म एकदम फ्रेसनेस देख्थेँ, अहिले अलिकति चाहिँ अब गलेर बाहिर हेर्दा सूर्य डुबिसकेको, ओछ्यानले बोलाए बोलाए जस्तो गरेको महसुस भइरहेछ होला। त्यसो भएर म धेरै समय लिन चाहन्न। अब हामी धरान नगर सहकारी समन्वय समितिले अरू केही दिन नसके तापनि आजको दिन तपाईँहरूलाई प्रमाणपत्र दिएर चाहिँ सम्मान गर्ने भन्ने रहेकोले म यो सम्मानपत्र सरसरी वाचन गर्न चाहन्छु र उक्त पत्र लिइदिनका लागि उक्त व्यक्तिहरू उपस्थिति भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म यो प्रमाणपत्रमा लेखिएको छापिएको शब्दहरूलाई म वाचन गर्न चाहन्छु। पर्यटन प्रवर्द्धनमा सहकारी, जिल्ला सहकारी सङ्घ सुनसरी, धरान नगर सहकारी समन्वय समिति धरान प्रमाणपत्र। यस जिल्ला सहकारी सङ्घ लिमिटेड धरान नगर सहकारी समन्वय समितिद्वारा आयोजित पर्यटन प्रवर्द्धनमा सहकारी भन्ने नाराको साथ 2 दिने पैदल यात्रामा सहभागी तपाईँ दस दस दसका श्री दस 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 ज्यूलाई सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। कार्यक्रम संयोजक नवीन म्यानाङ्गोज्यू, कोशी प्रदेश सहकारी सङ्घ लिमिटेडका उपाध्यक्ष शारदा थापाज्यू, धरान नगर सहकारी समन्वय समितिका अध्यक्ष मिसल लामाज्यू भनेर यो हामीले पत्र तयार गरेका छौँ। म सरसरी नाम वाचन गर्न चाहन्छु, अगाडि आएर पत्र बुझिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु भने।
र पत्रकार मित्र, त्यसै गरी हाम्रा सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहकारीमय अभिवादन टक्राउन चाहन्छु। वास्तवमा भन्यो भने आज हामीले 2072 सालदेखिको निरन्तरता दिएर नौौँ पटक हाम्रो पैदल यात्रा भइसकेको, हामीले यति 9 पल्ट बितेको थाहै नपाइकन गएछ। यसै गरी मैले के भन्न चाहेको छु भने जिल्ला सहकारी सङ्घ सुनसरीभरि हाम्रो 12वटा स्थानीय तहमध्ये हाम्रो धरान नगर समन्वय समितिले मात्र यो पैदल यात्रा सुरुवात गरिरहेको छ। यो मानेमा यसपालिदेखि ऋण नीति समेत, असुली नीति समेत, ऋण असुली नीति समेत यहाँहरूबाट जुन आज शिवराज सरले प्रस्तुत गर्नुभयो, यो तपाईँ हाम्रो लागि सराहनीय आवश्यकता ठान्दछु। वास्तवमा भन्यो भने प्रमुख अतिथि बोल्दाखेरि कुर्सी रित्तै हुन्छ भन्थे, हुन पनि किन नहोस् र बिहानदेखि हिँडेको अहिलेसम्म थकित भइसक्नु भएको छ। अरू बेला एकछिन आएर कार्यक्रममा बसेर सुनेर प्रमुख अतिथि बोल्ने बेलामा सबैजना हिँड्दाखेरि त भइरहेको थियो भने आज त यहाँहरूले धेरै दुःख कष्ट गरेर सबैभन्दा पैदल यात्रामा हामीले यहाँ बसेर हेरिरहेका थियौँ। पहिलो बौद्ध चित्तका प्रतिनिधि बिना तामाङ हुनुभएको छ। यहाँलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। यसरी हामीले आँट गरेपछि हुने रहेछ। वास्तवमा पहिला पहिला म पनि हिँड्ने नै गरेको थिएँ। अहिले आएर मेरो जब खुट्टा भाँचेर प्लास्टर गरिसकेपछि अलिक मेरो खुट्टाले भर पाउँदैन, त्यही बाटोमा बिचमा केही भयो भने यहाँ साथीहरूलाई खल्लोपन हुन्छ भनेर मैले यो व्यवस्थापनको लागि पनि के हुन्छ भनेर अगाडि नै आउनुपर्ने भएको हुनाले म यहाँहरू सँगसँगै हिँड्न नसके तापनि यहाँको आत्मा सँगसँगै हिँडिरहेको महसुस गरेको छु। र यसै गरी आजको दिन यो हामीले पैदल यात्रा गरेर दुई दिने कार्यक्रमलाई सौहार्दपूर्ण ढङ्गले भव्यता र सभ्यताको रूपले हामीले सम्पन्न गर्नेछौँ। कोही कसै झै झगडा गर्ने छैनौँ। हामीले जहिले पनि हिँडिरहेका छौँ, यति मजाले मिलेर हिँडिरहेका छौँ भन्ने हाम्रो नरेश शिवबाहादुर सरले भन्ने गर्नुहुन्छ कि जहिले पनि हामीले वल्लो सहकारी र पल्लो सहकारी हामी भागेर हिँड्थ्यौँ, लुकेर हिँड्थ्यौँ। त्यो सहकारीभन्दा म ठुलो, मभन्दा यो सानो भनेर हामी हिँड्ने गरेका थियौँ। यसरी हामी कहिले पनि सहकार्य गरेका थिएनौँ। र अझै पनि सुनसरी जिल्लाभरिको सहकारी मध्येमा, स्थानीय तह मध्येमा हाम्रो यो धरान उपमहानगरपालिका एकदम समन्वय गरेर हिँडिरहेका छौँ। यसमा हामीले सौभाग्य नै मान्नुपर्ने हुन्छ। त्यसकारण अब आज यहाँ लामो बोल्नुभन्दा पनि यहाँहरूले हामीहरू सबैजना मिलेर रमाइलो गर्नु छ, खानपिन गर्नु छ, अनि होमस्टेको स्वाद चाखेर होमस्टेमा बास बस्नु छ। त्यस कारणले गर्दा भोलिको दिन बिहान यहाँहरूलाई अब संयोजकज्यूले दिनुभएको सेड्युल अनुसार काम गरेर यहाँ एउटा हाम्रो एउटा कम्पनी छ रिडी नाम्जे इको रिसोर्ट, आत्मा घरदेखि तलतिर छ, त्यता पनि यसो
अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण विभिन्न प्रारम्भिक सहकारीका प्रतिनिधिज्यूहरू सम्पूर्णलाई म धरान नगर सहकारी समन्वय समितिका सचिवको हैसियतबाट सम्पूर्णलाई धन्यवाद दिँदै धन्यवाद ज्ञापन सहितको समापन मन्तव्य राखिदिनको निम्ति यस दुई दिने पैदल यात्राका कार्यक्रम संयोजक नवीन नारायणज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र म सचिव सुमन श्रेष्ठ पनि यस कार्यक्रमबाट बिदा हुने जानकारी गराउँदै म बिदा हुन चाहन्छु। नमस्कार, जय सहकारी।
कार्यक्रम सञ्चालक तथा यस जिल्ला सहकारी सङ्घले धरान नगर सहकारी समन्वय समितिका सचिव सुमन श्रेष्ठज्यू, आजका यस कार्यक्रमका औपचारिकता दिनको निमित्त अध्यक्षता आसन ग्रहण गर्नुहुने यसै समन्वय समितिका अध्यक्ष मिसन लामाज्यू, त्यस्तै गरिकन कोशी प्रदेश सहकारी सङ्घका उपाध्यक्षज्यू जो हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ, त्यस्तै गरिकन हाम्रा 3 नम्बर वडाका वडा अध्यक्ष विद्या शाक्यज्यू, त्यस्तै गरिकन जिल्ला सहकारी सङ्घका वरिष्ठ उपाध्यक्ष दिनेश श्रेष्ठज्यू, त्यस्तै गरिकन बचत सङ्घका पूर्व उपाध्यक्ष हाम्रा शिवजी श्रेष्ठज्यू लगायत सम्पूर्ण डाइसमा आसीन विभिन्न तह र तबकाका हाम्रा मान्नुपर्ने मान्यजन अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू सम्पूर्ण सबैमा र तपाईँहरू प्रारम्भिक संस्थाबाट सहभागी हुनुहुने सम्पूर्ण अध्यक्ष लगायत प्रतिनिधिज्यूहरूमा सर्वप्रथम म आजको यस कार्यक्रम संयोजकको तर्फबाट यहाँहरू सम्पूर्ण सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु र सदा यसरी नै यहाँहरूले साथ सहयोग गर्नुहुन्छ भन्ने पनि अपेक्षा राख्न चाहन्छु। विशेष गरेर आज यस दुई दिने पैदल यात्रा कार्यक्रममा यहाँको जुन जोस जागर सहभागिता जुन प्रदान गर्नुभयो, हामीले जुन देखियौँ त्यो अत्यन्तै सराहनीय छ। म आफै पनि बुढो बालक 25 वर्षको, त्यो चाहिँ आइसीमा है फेरि है, कुद्नु सकिनँ, हिँड्नु भनेर कम्मर कसेर घरबाट निक्लेको त्यो पत्रङबारी मासतिर पुगिसकेको पछाडि त ऊ हाम्रो विनोद सर डङ्गै लड्नु भएछ, त्यो 338 खुड्किला रहेछ नि त्यहाँनिर, 38 खट्टा पार गर्ने बित्तिकै त भुक्लुक्कै ढल्नु भएछ हाम्रो विनोद सर है। त्यो सुनिसकेको पछाडि त म पनि यतातिर फ्ल्याट भइहालेँ, अब चाहिँ म पुग्दिनँ होला भन्ने सोच्दै थिएँ, तैपनि कम्मर कसेर हिँड्दै थिएँ। विनोद सरले टेम्पो ल्याउनु भएछ, त्यहाँबाट चढेर आएँ। तर तपाईँहरू हेर्नुहोस् त, त्यत्रो चाहिँ त्यो डाँडाहरू पार गरेर घुम्ती पार गरेर चाहिँ यहाँसम्म आइपुग्नु होइन। अनि को कलिलो रहेछ त? म कलिलो कि तपाईँहरू कलिलो होइन? त्यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्ण सबैको यस्तो जोस जागरका साथ तपाईँहरू आउनुभएको छ, त्यो पनि सशुल्क 2500 2000 रुपियाँ यहाँले प्रदान गर्नुभएर आज कार्यक्रमलाई सफलीभूत तुल्याउनको निमित्त यहाँको योगदान रहेको छ। यहाँलाई ससम्मान गर्न चाहन्छु। विशेष गरेर यो पैदल यात्रा राख्नुपर्ने के थियो त कारण भनेर भन्दाखेरि तिनवटा कुरो हामीले त्यसलाई चाहिँ मार्क गऱ्यौँ। खासमा कुरा के भन्दाखेरि पैदल यात्रा गर्दाखेरि एकमा फिजिकली पनि हामीलाई चाहिँ तपाईँको फिजिकली पनि एक्सर्साइज हुने। अब एक्सर्साइजले के गर्छ भन्ने कुरा त त्यो तपाईँहरूलाई भन्नु परेन, तपाईँहरू जतिको विद्वान होइन बौद्धिक एउटा व्यक्तित्वहरूको अगाडि। दोस्रो कुरो के रह्यो त भनेर भन्दाखेरि कति दिन रात हामी अफिसमा चाहिँ टेन्सन खेपेर बस्ने, कति दिन रात हामी चाहिँ घरमा कचकच सुनेर बस्ने होइन। योबाट पनि चाहिँ एक दिन कहिलेकाहीँ चाहिँ रिफ्रेसमेन्ट हुन्छ मेन्टली पनि भन्ने हिसाबको पनि चाहिँ एउटा औचित्य रहन्छ होला भन्ने ठानेर। र तेस्रो कुरा के पनि रहन्छ त भनेर भन्दाखेरि अघि हाम्रो कर्जा असुली नीति तथा कार्यविधिको विषयमा हाम्रो शिवराज श्रेष्ठ सरले जुन प्रकारले कति राम्रो तरिकाले चाहिँ कार्यविधि बनाएर लिएर आउनुभएको छ, नीति लिएर आउनुभएको रहेछ, तपाईँहरूले देखिहाल्नुभयो। जसले गर्दाखेरि हाम्रो विभिन्न सहकारी संस्थाहरूमा कतिपय कर्जाहरू म आफैले पनि भोगेँ कि कस्तो हो भनेर भन्दाखेरि नीति कार्यविधिहरू त सहकारी संस्थाहरूले बनाएकै हुन्छ, कर्जा नीति बचत नीति भन्ने कुरा त हुन्छ, तर कतिपय नीति चाहिँ कस्तो हुँदो रहेछ भनेर भन्दाखेरि अलिकति डेप्थमा नगएको नीति हुँदो रहेछ। कर्जा नीतिको पनि डेप्थमा जाने नीति चाहिँ हामीले कतिले बनाएको हुँदैन। अब कस्तो तरिकाले चाहिँ त्यो कर्जा असुली गर्ने भन्ने कुराहरू पनि चाहिँ हामी अलिकति कतिपय चाहिँ अनभिज्ञ पनि रहँदो रहेछौँ होइन, सबैलाई भन्ने होइन, यसमा पारङ्गत संस्थाहरू पनि हुन्छन्, तर कतिपयलाई त त्यो समस्याहरूले पनि त गाजिरहेछ नि, जसले गर्दाखेरि हामी चाहिँ तपाईँको खराब कर्जामा चाहिँ रूपान्तरण हुँदै गइरहेको अवस्था। अब त्यसमा ती पनि हाम्रा कर्मचारीहरू, हाम्रा सञ्चालकहरू, ऋण समितिहरू चाहिँ तपाईँको बारम्बार धाउँदाखेरि पनि हामीलाई नपत्याइरहेको अवस्था होइन। अब यहाँ कतिपय सुन्नमा आउँदाखेरि कतिपय सहकारी संस्थाहरू त अब केही कुराहरू अलिकति बाहिर आउने बित्तिकै कतिपय चाहिँ हाम्रा सदस्यहरू रमाउँछन्, कतिपय दुखित हुन्छन्, हाम्रा बचत फिर्ता हुँदैन कि भन्ने त्रास त होला, तर कतिपयदेखि डुबे भइहाल्यो किनभने कर्जा मैले तिर्नु पर्दैन फर्चिन्छ भन्ने हिसाबले रमाउँदो रहेछन् क्या। त्यस्तो विभिन्न खालके चाहिँ हाम्रा सदस्यहरू छन्। त्यस्तो कुरामा, त्यस्तो अवस्थामा, त्यस्तो जटिल अवस्थामा यो कर्जा नीतिले हामीलाई सहजीकरण गर्छ जस्तो लाग्छ। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु आजको यस कार्यक्रमकै बिचबाट, यही स्टेजबाट म तपाईँलाई आह्वान गर्न चाहन्छु कि तपाईँ हामी प्रत्येक संस्था यसको सदस्यता बनाउँ। एक आपसमा तपाईँलाई पर्दाखेरि कस्तो हुँदो रहेछ भने एउटा प्रारम्भिक संस्थाको चाहिँ केही कमी कमजोरी भएको कारणले गर्दाखेरिमा अर्को संस्थालाई चाहिँ भन्दाखेरि बा त्यसले बाहिर लिक गर्दैन मेरो बदनाम पो गर्ने हो कि। अब त्यो होइन, अब हामी मेलमिलापको नीति होइन, हामी चाहिँ सहकारी सहकार्य भनेर चाहिँ सहकारीको चाहिँ काम गरिरहेका छौँ। अनि हामी आफै आफै बिचमा चाहिँ सहकार्य नगर्ने, एउटाको कुरा बाहिर लगेर भने त्यो बदनाम भने म त जोगिने मेरो चाहिँ राम्रो हुन्छ भन्ने यस्ता खालके चाहिँ तपाईँको सङ्कुचित विचारलाई अब हामीले परास्त गरेर त्यसलाई निषेध गरेर हामी अब अगाडि बढ्नुपर्छ। हामीले साँच्चीकै सहकार्यबाट अगाडि बढ्नुपर्छ भन्ने भनाइको साथ अब धेरै कुराहरू यो गऱ्यो भने लामो हुन्छ। यहाँहरूको जुन प्रकारको सहभागिता छ यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै जुन यो एउटा यो हामी होमस्टे होइन, होमस्टेका जो सपरिवार हुनुहुन्छ यहाँ जो म्यानेजमेन्ट गर्नुभएको छ, उहाँहरूले प्रदान गर्नुभएको छ हामीलाई जुन स्थान, यो उहाँहरूलाई दानाबारी होटल लगायत चाहिँ तल हामीले चाहिँ थुक्पा खायौँ होइन, त्यहाँ हाम्रा चाहिँ 15 नम्बरको वडाका वडा अध्यक्ष हुन्छ, 4 नम्बरका हुन्छ, 3 नम्बरका त वडा अध्यक्ष अहिलेसम्म पनि हामीसँगै साथमा हुनुहुन्छ होइन। उहाँहरू सम्पूर्ण सबैलाई हार्दिक धन्यवाद दिँदै अनि यो स्थानमा यहाँनिर चाहिँ तपाईँको यो सम्पूर्ण कार्य, यो हल मिलाउने, तपाईँको अहिले बेलुका सुत्ने, राति सुत्ने व्यवस्था, यहाँनिर चाहिँ तपाईँको अहिले एकछिनमा यो ओक्ते हल्का खाएर चाहिँ डान्स गर्ने, हामी रमाइलो पनि त गर्नु पऱ्यो नि त होइन। यो लगायत चाहिँ बिबिक्यूको सबैको व्यवस्था गर्नुहुने हाम्रो शारदा म्यामलाई पनि चाहिँ हार्दिक धन्यवाद दिँदै सम्पूर्ण सबैमा सबैको भलो होस्, सबैको जय जय होस् भन्ने कुरा यहाँहरू समक्ष राख्दै जय सहकारी र आजको यो 2 दिने पैदल यात्रा कार्यक्रम पनि यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
मेरो भदैनीको पर्खिस्नु है।
यसरी नै हामीले हुर्रा नाच नाचेको थियौँ, यति रमाइलो भएको थियो, यति मजाले सम्मान गर्नुभएको थियो, त्यो त हामीले बिर्सिनै नसकेर फेरि पनि यो होमस्टेमा यो वर्ष पनि 2081 सालको यो चैत्र 1 गते पनि हामी यो पैदल यात्रा चाहिँ हामी नाम्चेलाई नै टार्गेट गरेर आयौँ। किन भन्दाखेरि उहाँहरूको स्वागत सम्मानले नै हो। त्यसैले गर्दाखेरि यो हामीलाई गर्नुभएको स्वागत सम्मानप्रति उहाँहरूलाई एकदमै हाम्रो समन्वय समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै र उहाँहरूले हामीलाई यति माया गर्नुभएको छ, अब त यो अनुहारहरू पनि चिनिसक्नु भएको जस्तो पनि लागिरहेछ। त्यसैले गर्दा एकदम उहाँहरूप्रति यो होमस्टे हाम्रो नाम्चेको सामुदायिक होमस्टेप्रति हामी एकदम आभार व्यक्त गर्छौँ, हाम्रो पूर्ण टिम नै। र यो खालको स्वागत सम्मानमा अझ पनि विगतका अब आउने दिनहरूमा अझ प्लस पोइन्टहरू उहाँहरूले हामीलाई के सेम्पेथी दिन सक्नुहुन्छ, अझ पनि हामी आशा आभार त्यसपछि के अरे आशावादी रहँदै र भोलि विगतका दिनहरू यति मात्रै होइन नि, हामी सहकारीबाट आएका छौँ, उहाँहरूको होमस्टेलाई अझ पनि हामीले अन्य साथीभाइहरूलाई पनि यो हाम्रो होमस्टेको स्वागत सम्मानलाई प्रचार प्रसार गर्नेछौँ। त्यसले गर्दाखेरि उहाँहरूप्रतिको
व्यक्तिगत सहयोग पनि थप्नु।
र हामीले
व्यक्तिगत सहयोग थप्नेछ।
र उहाँहरूको यो स्वागत सम्मानलाई स्मरण गर्दै र यो आत्मसात गर्दै मेरो यो सिङ्गो टिम जिल्ला सहकारी सङ्घ धरान नगर सहकारी समन्वय समिति यहाँ जति पनि उपस्थित रहनुभएका पैदल यात्रीहरू र साकोसको सबै साथीहरूलाई को तर्फबाट मैले नै चित्त काहीँ नदुखाइकन कुनै केही नगरिकन एकदम धन्यवाद आभार प्रकट गर्दै यो कार्यक्रमलाई के भनौँ समापनै गर्दै, कोही केही नाच्नुलाई फेरि बाँकी छ भने नाच्नु पनि बाँकी छ है साथी हो, थप्नु पनि बाँकी छ यहाँ।
व्यक्तिगत सहयोग थप्नु पनि बाँकी छ, थप्नु पनि।
प्रबन्धन गर्न सहयोग पुर्याइदिनु भएकोमा यहाँहरूलाई हाम्रो नाम्चे थुम्की सामुदायिक होमस्टेको टिमको तर्फबाट पनि हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यहाँहरूले जुन आर्थिक सहयोग गर्नुभएको छ हाम्रो होमस्टेलाई, यो हामी जुन सामुदायिक हलमा बसिरहेका छौँ, यो हलमा यसरी नै तपाईँहरू जस्तै आउनुहुने पाहुनाहरूले सहयोग गरेर हामीले यतिको भवन बनाएका छौँ। अब यहाँ धेरै कामहरू बाँकी छ। यो हजुरहरूले दिनुभएको सहयोग पनि यसै भवनमा हामी लगानी गर्नेछौँ, लगाउनेछौँ। यो भवनमा हाम्रो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, उहाँको श्रीमती हिसिला यामी, त्यस्तै गरी भरतपुर महानगरपालिकाका रेणु दाहाल लगायत राष्ट्रिय योजना आयोगका अध्यक्ष उपाध्यक्षको टिमले समेत यो भवनमा सहयोग गर्नुभएको छ। र यहाँहरूले गर्नुभएको यो सहयोग हामी यसै हलमा सदुपयोग गर्नेछौँ भन्ने बाचा समेत गर्न चाहन्छौँ। र बसाइको क्रममा यहाँहरू हाम्रो शारदा म्यामलाई धेरै कुरा थाहा छ, उहाँले मेरो घरमा 12 जना महिला दिदी बहिनीहरूलाई लिएर जानुहुनेछ भने अन्य सरहरू चाहिँ हाम्रो अध्यक्षज्यू अनिल कुमार राणाको घरमा जानुहुनेछ। त्यसपछि हामीले 3 घरमा यहाँहरूलाई बसाइको व्यवस्थापन गरेका छौँ। यो बसाइ व्यवस्थापनको क्रममा या खानपिनको क्रममा कतै कमी कमजोरी भएमा यहाँहरूले हामीलाई सुझाव दिनुहुनेछ। यो सुझावलाई हामी ठुलो उसमा दिनेछौँ। यहाँहरूको सहयोग, यहाँको सल्लाह सुझाव नै हाम्रो लागि ठुलो हुनेछ भन्दै आजको यो सांस्कृतिक कार्यक्रम पनि यहीँ समाप्त गर्दै र यहाँहरू सम्पूर्ण हामी सँगै घरसम्म जानुहुने भन्ने
हाम्रो जनप्रतिनिधि वडा अध्यक्ष 3 नम्बर वडा अध्यक्ष विद्या साक्य पनि आउनु भएको छ है।
के छ भन्दै हामी यहाँहरूसँगै अब हाम्रो घरबासतर्फ अगाडि बढ्नेछौँ भन्ने जानकारी गराउन चाहन्छु र यो कार्यक्रम यहीँ समापन भएको समेत जानकारी गराउन चाहन्छु।
यस हामी पर्यटन प्रवर्धन सहकारी भनेर जुन हामी धरानबाट जुन सहकारीको यात्राबाट हामी जुन निस्केका थियौँ, त्यसमा हाम्रा यो नामदेव होमस्टेका हाम्रा सचिव तुफान मगरज्यूले जुन हामीलाई स्वागत सम्मान गर्नुभयो, जुन हुरा नाच देखाउनु भयो, हामीलाई जुन एउटा हामीलाई मनोरञ्जन दिनुभयो, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूले जुन हामीलाई सत्कार दिनुभएको छ, योभन्दा अगाडि पनि दिनुभएको थियो हामीलाई, र आज पनि जुन उहाँहरूले सत्कार दिनुभएको छ उहाँहरूलाई हामी धन्यवाद दिँदै आज यो जुन हामीले हाम्रो सहकारीको तर्फबाट जुन हामीले जुन यो उहाँहरूलाई यो भवनको लागि जुन हामीले आर्थिक सहयोगको राखेका थियौँ, यसमा कोही इच्छुक महानुभाव हाम्रो सहकारी प्रेमी हुनुहुन्छ भने उहाँले यो भवनलाई आर्थिक सहयोग गर्नु पनि चाहनुहुन्छ भने उहाँहरू अगाडि आएर यो जुन हाम्रो छ, हाम्रो यो थाल छ, यसमा तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। र उहाँहरूले जुन हामीलाई माया ममता राखेर जुन हामीलाई सत्कारको साथमा जुन यो हाम्रो तिन पाने जुन अगाडि ल्याउनु भएको छ त्यसलाई पनि ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै हाम्रो सहकारीको यात्रा हाम्रो हरेक वर्ष हुनेछ र तपाईँहरूलाई हाम्रो जहिले पनि तपाईँहरूको यो प्रमोट हुनेछ। तपाईँहरूको जुन यो नाम्चेको होमस्टे छ, म 3 वार्डको वडा अध्यक्षको तर्फबाट र मेरो सहकारी हाम्रो जुन सहकारी टिमबाट हामी तपाईँहरूलाई प्रमोट गर्नेछौँ र हामी सधैँभरि तपाईँहरूको साथ र सहयोग छौँ र तपाईँहरूलाई त्यस्तो केही अप्ठ्यारो परेमा तपाईँहरूले धरान नगरपालिका अथवा वार्ड नम्बर 3 लाई पनि सम्झिन सक्नुहुनेछ भन्दै होइन। आज जुन तपाईँहरूले सहयोग गर्नुभएको छ, जुन तपाईँहरूले हामीलाई सम्मान दिनुभएको छ, यसको लागि हार्दिक अनुरोध गर्दै यो थालमा हाम्रो सहकारी प्रेमीहरूले कोही हुनुहुन्छ भने आएर अलिकति बढाइदिनु हुन पनि म अनुरोध गर्दै उहाँले दिनुभएको हामीलाई माया ममतालाई पनि ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म सबैलाई धन्यवाद दिँदै उहाँहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्न चाहन्छु।